मसीह, प्रभु नाउँमा प्रेमी जय मसीह। अनि धन्यवाद छ तपाईँहरूलाई एकदम, तपाईँहरूको लागि तपाईँहरूले मेरो निम्ति प्रार्थना गरिदिनु भयो है। अनि आज म तयारी भएँ, आज मैले छुटकारा पनि पाएँ। मेरो घरमा आज म्याडम पनि छैन, आज जानुभयो है। अनि मलाई अस्ति दिन मलाई दासीले भन्नुहुँदै थियो, तर मलाई प्रभुको उपस्थितिमा एकदमै मलाई डर लाग्छ। अनि मैले सोचिरहेको थिएँ है, अब मलाई अब तपाईँको उपस्थितिमा आउनु प्रभु, तपाईँको दासीहरूले मलाई यस्तो इच्छा राख्नु भएको छ। अनि मलाई एकदमै मलाई डर लाग्छ, तर मैले डराएर पनि हुँदैन, तपाईँको दिन नजिक आइसकेको छ, म तयारी हुनुपर्छ है। मैले जुन कुरा तपाईँप्रति मैले पाएको आशिषहरू छ मैले बाँड्नुपर्छ भन्ने मेरो मनमा प्रार्थनाहरू भइरहेको हुन्थ्यो। अनि अस्ति हप्ता पनि है मलाई अब त प्रभुको छोरी अब दासीले मलाई बोलाइकन भन्नुभयो। अनि त्यति बेला पनि अब मलाई म्याडमलाई मैले सोधेको थिएँ, म्याडम तपाईँ कति बजी निक्लिनुहुन्छ भन्दा म्याडमले भन्यो मलाई थाहा छैन, मैले टिकट चेक गरेको छुइनँ है, पहिलाको अब सालको मेरो यो बजेट सबै मैले पुरा गर्नुले गर्दा म बिजी छु भनेर म्याडमले भन्नुभयो। अनि मैले समय हुन्छ कि हुँदैन होला भनेर मलाई त्यही साह्रो डर थियो, तर है प्रभुको एउटा अनुग्रह भयो, मलाई दासीहरूले मलाई भन्नुभएको थियो, विश्वास दिलाउनु भएको थियो समय हुन्छ तिमीलाई भनेर है। साँच्ची नै मलाई समय दिनुभयो आज प्रभुले। अनि तपाईँहरूलाई धन्यवाद छ। अनि म चाहिँ अब कस्तो घरानाबाट मैले प्रभु पाएँ भने मेरो चाहिँ अब पापा आमाहरू एकदम अब है देव देवता मान्ने घरानाको थियो। अनि एकदम देवताहरू मान्नुहुन्थ्यो। त्यसरी देवताहरू मान्दा मान्दा मान्दै मेरो एकजना दिदी अनि भाइ यसरी नै अब उहाँहरू बित्नुभयो। अनि एकदमै हाम्रो घरमा चाहिँ अन्त दुःख पीडाहरू एकदमै ज्यादा भयो है। अनि त्यहाँबाट त्यस्तो हुँदा हुँदै चाहिँ गाईबस्तुहरू पालेकोहरू पनि एकदमै पुरा मर्नु थाल्यो। अनि धामी झाँक्रीहरू लाउँथ्यो। धामी झाँक्रीहरू लाउँदाखेरिमा पनि कतानिर कता के भयो अरे, कुन चाहिँ देउता कता के भयो अरे, अनि त्यहाँबाट कुन चाहिँ कलरको कुखुरा पनि कुन चाहिँ देउताले मन पराएको थियो अरे, त्यो दिएन अरे, हो त्यस्तो खालको घरानाको थियौँ हामीहरू। अनि त्यस्तो हुँदा हुँदै चाहिँ अब एकदमै त्यहाँबाट चाहिँ अब मर्ने मान्छेहरूले घरमा अब धामीहरू नचाएर पुरा अब यस्तो है अब ढुङ्गाहरू यस्तो आगोहरूले अब खेद्थ्यो, अब घरमा आगोहरू लाउँदै यो गर्थ्यो, अन्त हामीलाई लुक्नु लाउँथ्यो है। अन्त के गरेको भनेर भन्दा चाहिँ मर्ने मान्छेले बाटो नपाएर आत्माले चाहिँ दुःख दिएर चाहिँ अब यसरी खेदेको अरे भन्थ्यो। अनि त्यहाँबाट घुघुनको फुर्कार बनाएर बाटो छेकेको हुन्थ्यो। अन्त मलाई त्यस्तो देख्दा चाहिँ एकदमै मलाई आत्माको मलाई सानैदेखि मलाई फिक्री हुन्थ्यो है। अन्त अब हामी चाहिँ मरेपछि चाहिँ अब यसरी खेदी माग्दो रहेछौँ, बस्ने जग्गा पनि हुँदैन रहेछ, हाम्रो चाहिँ घरमा पनि बस्नु पाउँदैन रहेछौँ भनेर मलाई चाहिँ राति सुत्नु पनि मलाई डर लाग्थ्यो। भरे म मरिगयो भने त मलाई पनि यसरी नै खेद्छ, कहाँ जानु होला भनेर त्यस्तो खालको हुन्थ्यो है। अनि कालो कुखुरा चल्ला निक्ल्यो भने पनि त्यो मसानलाई अरे जङ्गलको अरे त्यो बुझाइहाल्थ्यो, निक्लिनुको बित्तिकै फेदाङमा बोलाएर है आमा पापाले त्यति साह्रो कठोर। अनि अब यो प्रभुको नाम भन्ने कुरो त अब हामीलाई थाहा पनि थिएन। अनि त्यहाँबाट त्यतिको त्यतिकै हुँदै हुँदै चाहिँ अब हाम्रो चाहिँ घर चाहिँ एकदमै पापा चाहिँ अब अर्काको भारी बोक्ने अवस्थामा पुग्यो। अनि त्यस्तो हुँदा चाहिँ पापाले त्यो 40 केजीको भारी बोक्नु सक्नुहुन्थेन रहेछ। अनि म चाहिँ पापाको त्यति बेला म चाहिँ बलियो थिएँ। अनि त्यहाँबाट पुरा अब है हट्टाकट्टा सबले मलाई कन्नेमा मलाई बिहा नगरिकन मलाई भैँसी भैँसी भन्थ्यो है। अन्त म चाहिँ पापाको 4 केजी 5 केजी भारी चाहिँ पापाको मैले त्यो 40 केजीबाट चाहिँ बोक्नु सघाउँथेछु। अनि पापालाई चाहिँ पापा चाहिँ माइला हो, अनि सबले पापालाई चाहिँ चिनेको छ, माइला नानीलाई चाहिँ कति केजी बोकाएको छस् भन्दा चाहिँ बोरे झोलामा म चाहिँ पापाको पछि पछि जान्थेँ। अन्त पापाले चाहिँ भन्नुहुन्थ्यो घरि 4 केजी, घरि 5 केजी, घरि 6 केजी, पापाले त्यसरी बुझाएकोहरू मलाई थाहा छ है। अन्त त्यो पुलबजार भन्ने जग्गा चाहिँ अब अहिले हाम्रो शोभा दिदीहरूको जग्गामा चाहिँ त्यहाँ चाहिँ हामीहरू चाहिँ राति 10-11 बजी चाहिँ उठेर हामी चाहिँ त्यहाँनिर भारी लिएर आउँथ्यौँ। बिहान 7 बजी चाहिँ आइपुग्थ्यौँ बिसाउँदै बिसाउँदै। अनि त्यतिकै त्यस्तै अवस्थामा भएर जाँदा चाहिँ म चाहिँ अब स्कुलहरू पढ्नु पनि नपाएको। अनि त्यहाँबाट पछि मामा आउनुभयो। अन्त त्यहाँबाट मामा पनि आउनुभयो। अन्त त्यहाँ चाहिँ मलाई एकदमै आत्माको फिक्री भएको थियो। अन्त त्यहाँबाट चाहिँ मैले एक दिन चाहिँ घरमा भने म त देवी मान्नु पर्यो, देवी मान्यो भने त अब हाम्रो आत्मा त देवीसँगै बस्छ होला मेरो आत्मा त भने। अन्त भन्दा चाहिँ आत्मा पनि देवीले चेप्टाउँछ अरे ढुङ्गामा भने। अन्त भन्दा चाहिँ एकदमै म चाहिँ फिक्रीमा पर्थेँ है, मलाई मेरो आत्माको चाहिँ एकदमै मलाई चिन्ता हुन्थ्यो। अन्त त्यहाँबाट चाहिँ मामा आउनुभयो पछि। अन्त मामा आएर चाहिँ मामा चाहिँ क्रिस्चियन अरे चाहिँ भन्नुभयो, मामा चाहिँ पेन्टिकोस्टको हुनुहुँदो रहेछ। अन्त मामाले चाहिँ आमालाई भन्नुभयो, नाना तिम्रो त नानीहरू पनि पढाएको छैनौ रहेछ हौ, कान्छी भान्जीलाई चाहिँ म लगेर उता लगेर पढाउँछु भनेर मामा आएर मलाई लानुभयो है। अन्त लाँदा चाहिँ ठुलो मामाहरूसँग चाहिँ अब चर्च चाहिँ जान्थ्यौँ, तर अब प्रभु यीशुको रगतमा हाम्रो पाप क्षमा भएको है, हाम्रो आत्मा बाँच्छ भन्ने चाहिँ अवस्था चाहिँ अब मलाई त्यो थाहा भएन। एउटा मलाई मैले के बुझेँ, मैले 5वटा रोटी र त्यो एउटा 5वटा माछाको वचन मात्रै मैले बुझेँ। अनि त्यहाँबाट र पनि अब सेवाहरू चाहिँ जान्थ्यौँ, अब मलाई मजा आउँथ्यो। अब यङ उमेरमा हामीलाई त अब नाच्ने गाउने नै हामीलाई त अब उयो हुन्छ है उमेरमा। अन्त त्यस्तो हुन्थ्यो। अन्त त्यतिकै फेरि पछि त आमा 2-3 महिना बाद त घरमा काम गर्ने मान्छे छैन, पापा पनि बिमार छ भनेर आमा ल्याउनु आउनुभयो। त्यतिकै त्यहाँबाट म पढ्नु पाइनँ।
अन्त मैले भने आमा क्रिस्चियन हौँ न हामी पनि, म चाहिँ आउँदो रहेछ क्रिस्चियन हुनु भन्दा चाहिँ आमाले भने अँ पछि हुनुपर्छ भनेर आमाले मलाई लिएर आउनुभयो है। अन्त त्यतिकै आएर रहँदा बस्दा चाहिँ त्यहाँबाट चाहिँ मैले अन्त क्रिस्चियनहरूको चाहिँ यस्तो हुँदो रहेछ त्यस्तो हुँदो रहेछ भनेर चाहिँ मैले गाउँको एकजना बोजूलाई भन्दा चाहिँ बोजू चाहिँ पुरा रिसाउनुहुन्थ्यो। अनि आइतबारको दिन पनि काम नगरिकन चर्च जाँदा चाहिँ बेलुका चाहिँ प्रभु अघि दिनभरि मैले सेवा गरेँ, मलाई यहाँनिर भात लगाइदेऊ भन्दा भाँडामा खनाइदिन्छ भनेर चाहिँ उहाँ बोजू चाहिँ रिसिनुहुन्थ्यो है। अनि त्यस्तो हुँदा हुँदै चाहिँ भन्दै साँचो प्रभुलाई चाहिँ उहाँ बोजूले चाहिँ रुम्बुक सालेम मण्डलीबाट चाहिँ उहाँले चाहिँ प्रभुलाई पाउनु भइसकेको रहेछ, थाहा पनि थिएन। अनि त्यहाँबाट चाहिँ गाउँमा चाहिँ एकजना अन्त त्यहाँबाट चाहिँ कहिले कहिले उहाँ त अब चर्च पनि जानु थाल्नु भएको रहेछ। अन्त एक दिन त यसरी अब सङ्गति आउनुभयो है। अन्त त्यहाँबाट चाहिँ गाउँमा एकजना अन्य जाति अब प्रभु नपाएको हाम्रो चाहिँ अब बडाकै छोरीको चाहिँ अब ढोकबेट थियो, त्यहाँ चाहिँ मलाई चाहिँ काम सघाउनु बोलाउनु भएको थियो। अनि म चाहिँ त्यहाँ जाँदा चाहिँ पुरा गिटार बजाउँदै मान्छेहरू आयो है। त्यसरी अब दिदीबहिनीहरू पनि अब यसरी आयो, उनीहरूमा पनि अब हेर्छु उनीहरूमा केही छैन, अब झान्द्राङ झुन्द्रुङ न मेकअप छ के छ, अब दाजुभाइ पनि यति सिम्पल सिम्पल गिटारहरू बजाउँदा आयो, त्यहाँ चाहिँ सेवा छ अरे भन्यो। अन्त मैले चाहिँ भने अन्त उहाँ त्यहाँ घरमा भने अन्त म त अब सघाउँदिनँ तपाईँहरूलाई, म त परनिर क्रिस्चियनहरू आएको रहेछ, म त त्यहाँ गएको है भने। अनि छोराछोरा गएँ। अन्त जाँदाखेरिमा चाहिँ त्यहाँनिर है यसरी ठुलो ठुलो आन्टीहरू दिदीहरूले यति राम्रो वचनहरू सुनाउनु भयो। अनि पाप चाहिँ हामी पापी जन्मै पापी भएको हुन्छौँ, हाम्रो पाप चाहिँ प्रभु यीशुको रगतमा मात्रै पाप क्षमाको हुन्छ। मृत्यु चाहिँ सानोलाई पनि हुन्छ, ठुलोलाई ठुलो पनि हुन्छ। अनि सानो बाँचेर ठुलोको पहिला मृत्यु हुन्छ भन्नु छैन, त्यो चाहिँ अब सानो ठुलोकै मृत्यु चाहिँ अब त्यसको चाहिँ ग्यारेन्टी हुँदैन। तर है प्रभु यीशु प्रभुलाई अब पाउनेको चाहिँ अब आत्मा चाहिँ अब प्रभुको राज्यमा जानुहुनेछ, पाप चाहिँ प्रभु यीशुको रगतले क्षमा हुनुपर्ने छ भने चाहिँ यति राम्रो वचन सुनाउनु भयो। अन्त त्यो वचन सुनाएपछि चाहिँ त्यहाँबाट थुप्रै हाम्रो गाउँकोहरूले चाहिँ विश्वास गर्ने भयो। अन्त त्यहाँ मैले पनि आमा पापा एकदम कठोर, अन्त आमालाई मनाएँ पापालाई मनाएँ है। अन्त मनाउँदै त्यहाँ चाहिँ हामीलाई चर्च जानु चाहिँ दियो। अन्त जाँदै थियौँ जाँदै थियौँ, त्यहाँबाट त जानु थालेपछि त त्यहाँबाट त यति डरलाग्दो त्यहाँबाट चाहिँ है, त्यहाँबाट त अब गाउँको मान्छेलाई विरोध पुरा उठ्यो है। अनि त्यहाँबाट त अब हामीलाई नराम्रो नराम्रो शब्दहरू गरेर है, बाइबलहरू यति नराम्रो शब्दहरूले थुकेर फ्याँकिदियो, बाइबलहरू खोसाएर। त्यहाँबाट त्यस्तो त्यो काँसे बटुकोमा चाहिँ गाईको मुत तितेपातीले अन्त टाउकोबाट गाईको मुतहरू खनाएर गऱ्यो। त्यहाँबाट अब चर्च गयो भने त्यहाँबाट त अब हामीलाई त अब के के गर्ने भयो भयो। अन्त आमा पापाले पनि जानु दिनु भएन, अन्त त्यहाँबाट चाहिँ जानु दिनु भएन। अन्त त्यहाँबाट त्यतिकै म चाहिँ अब है, अन्त त्यहाँबाट चाहिँ जानु दिनु भएन। जानु नदिँदाखेरिमा चाहिँ त्यहाँबाट पछि चाहिँ अब त्यतिकै म चाहिँ अब रहँदा बस्दा म चाहिँ बिहा भइहालेँ है। अब त्यसरी अब आफ्नै मान्छेहरूले अब यस्तो छ त्यस्तो छ भनेर मलाई बिहा गरिदिइहाल्यो। अनि म बिहा गरिएर आएपछि चाहिँ त्यहाँबाट चाहिँ पछि चाहिँ त्यहाँबाट पापा आमा पनि त्यहाँबाट चाहिँ प्रभुलाई पाउनु भयो, पापा आमाले पनि त्यहाँबाट चाहिँ प्रभु प्रेमलाई चिन्नुभयो है। अनि म चाहिँ बिहा भइहालेँ। अनि त्यहाँबाट बिहा भएपछि पनि अब यस्तो डरलाग्दो घरमा रात दिन शान्ति भन्ने छैन, रात दिन झगडै मात्रै झगडै मात्रै हुने घरमा म बिहा भएर आएँ। अनि त्यहाँबाट आउँदा त्यतिकै त्यहाँबाट सासू खस्नुभयो। अनि त्यहाँबाट अब मैले ग्रहण त गरेँ, अब मैले आएर म अब हिन्दू नहुनु, म हिन्दूसँग आइहालेँ, मलाई हिन्दू बनाएको भनेर अब है। अन्त त्यहाँबाट त्यतिकै सासू बित्नुभयो। बितेपछि त्यहाँबाट फेरि मैले चाहिँ अन्त त्यहाँ म पुरा बिमारहरू हुन्थेँ, त्यहाँ हुँदामा त हामी झाँक्रीहरू पुरा लाउँथ्यो। अन्त लाउँदा चाहिँ धामीहरूले अन्त त्यहाँ पण्डितहरूलाई पनि हेराइदिँदा चाहिँ पण्डितहरूले चाहिँ त्यो गणेशको व्रत लिनु के के भन्थ्यो। मलाई चाहिँ तर त्यस्तो मलाई वास्तै मलाई त्यो नलाग्ने, मेरो मनले नमान्ने है, मैले चाहिँ त्यो विश्वास गर्नु चाहिँ मलाई मनले नमान्ने। अन्त मेरो हस्बेन्डले मलाई त्यो पूजा गर्नुको लागि त्यो गणेशको फोटोहरू त्यो सिन्के धुपहरू लिएर मलाई बालेर उयो गर्नु लाउँथ्यो है होइन। अब प्रार्थना गर्नु भने चाहिँ अब के गर्नु त्यहाँनिर त्यो गणेशलाई मैले के माग्नु होइन। अन्त मलाई त्यो अब सिन्के धुप त अब बालेर भलाई त दिन्थ्यो, तर मेरो मनबाट चाहिँ एउटा शब्द पनि उठ्थेन, मलाई त्यो भगवान्लाई पुज्ने शब्दै उठ्थेन। अन्त मैले चाहिँ मेरो हस्बेन्डलाई मैले भन्थेँ होइन, अन्त प्रभुमा लागेको चाहिँ हाम्रो यस्तो हुन्छ त्यस्तो हुन्छ होइन, हाम्रो आत्माको पनि है, अब हाम्रो आत्मा पनि मर्दैन, एक दिन हामी अनन्तकालसम्मको हामी सुखको जग्गामा हामी जान्छौँ भनेर मैले मेरो हस्बेन्डलाई सम्झाउँथेँ। अन्त सम्झाउँदा चाहिँ मेरो हस्बेन्डले भन्नुहुन्थ्यो, अनि मेरो हस्बेन्डले चाहिँ भन्नुहुन्थ्यो अन्त अब बाउ छ, अब बाउ हुँदा त हुँदा त कहाँ लाग्नु, क्रिस्चियन कहाँ हुनु, अब बाउको शिर पछि भन्नुहुन्थ्यो। अनि त्यस्तो भन्दा भन्दै चाहिँ त्यतिकै त्यहाँबाट मेरो हस्बेन्ड पनि त्यहाँबाट सासू खसेको 17 महिना बादमा मेरो हस्बेन्ड पनि बित्नुभयो। अनि बितेपछि चाहिँ त्यहाँबाट एकदम ज्यादा अब मलाई घरमा मलाई अशान्ति भयो है। अब जेठाजु थियो, गाउँको मान्छेहरूले अब के के कुरा लगाइदिने, अब कसैले काकी पऱ्यो अब काकी भनेर अब छोरा भनेर अब आएर कामहरू सघाउँदाखेरिमा पनि अब मान्छेले नराम्रो नराम्रो कुराहरू लगाइदिएर त्यहाँबाट जेठाजु चाहिँ एकदमै मलाई अशान्ति गर्नु थाल्नुभयो। अन्त अशान्ति गर्नु थालेपछि चाहिँ अन्त त्यहाँबाट अब कति मलाई गाउँको मान्छेहरूले चाहिँ अब आफ्नो निन्द्राको लागि चाहिँ अब यो खा त्यो खा भनेर पनि भन्नुहुन्थ्यो, तर त्यस्तो कुरामा कहिले पनि मेरो शान्ति थिएन। अनि त्यहाँबाट चाहिँ मैले चाहिँ त्यहाँबाट एक दिन चाहिँ अहिले उहाँ चन्द्रबडीहरू अहिले काठमाडौँमा हुनुहुन्छ, अहिले काठमाडौँदेखि सायद उहाँहरू नानी छोराको ड्युटी अमेरिका भएर उहाँ उतै सिफ्ट हुनेवाला छ हुनुहुन्थ्यो। अनि एक दिन चाहिँ उहाँ बडीहरू आउनुभएछ, थाहा पाउनुभएछ है बडीहरूले चाहिँ अब यसरी ग्रहण गरेको, तर अहिले चाहिँ उहाँको यस्तो अवस्था छ भनेर चाहिँ बडीहरूले चाहिँ प्रार्थना गरिदिनु आउनुभएछ। उहाँहरूले चाहिँ अब है एउटा प्रभुले चाहिँ तयार गरेर उहाँहरूलाई पठाउनु भएको छ। अहिले मैले अनुभव गर्दाखेरिमा र जुन कुरामा मलाई मेरो गाउँको मान्छे मेरो जेठाजुले मलाई अशान्ति गरे त्यो पनि प्रभुको भलाइको निम्ति रहेछ है अहिले मैले सोच्दा चाहिँ। अनि त्यहाँबाट चाहिँ बाहिर हेरेको त बुढी बुढी मान्छेहरू छ को हो, अन्त त्यहाँबाट र पनि मैले बढी भनेर बोलाएँ, हामी चाहिँ नानी को को हो। अनि मेरो दिदीको नाम चाहिँ मधु है, अन्त अहिले उहाँ प्रभुमै बाँच्नु छ, भेना पनि बाँच्नु भएको छ। अनि मधु बहिनी हो भनेर हजुर बढी भनेर त बढी, अन्त तपाईँहरू चाहिँ कताबाट आउनु भएको भन्दा चाहिँ अन्त अब है यस्तो परेको घरमा अहिले मैले सोच्दा अनुभव गर्दा अब डाइरेक्ट तिमी यस्तो रहेछौ, तिमी यस्तो रहेछौ, तिमीलाई यसो गरी हामी त गर्नु आएको भन्नु त अब सक्नु हुँदैन रहेछ होइन। अन्त अहिले मैले त्यो अनुभवहरू म गर्छु, मैले अहिले पनि गर्छु है। अनि त्यहाँबाट बडीहरू आएर त्यहाँबाट मलाई प्रार्थना गरिराखिदिनु भयो। अन्त त्यहाँबाट सम्झाउनु, अन्त मैले भने आउनुहोस् न यस्तो घाममा कहाँ बाहिर घुमिरहनु भएको, भित्र बसेर पानी चिया खाएर जानुहोस् भनेर मैले बडीहरूलाई भित्र बोलाएँ। अनि उहाँहरूले आएर पुरा सम्झाउनु भयो अनि प्रार्थनाहरू गरिराखिदिनु भयो है। अनि त्यहाँबाट प्रार्थनाहरू गरिराखिदिएपछि त यति साह्रो मेरो त जिउ हल्का, मलाई त एकदम खुसी कहाँबाट आयो है, मलाई त यति साह्रो आनन्द आयो होइन। नभए त म त अब मेरो हस्बेन्ड त्यो बितेर गएको उसमा है, म कतिपल्ट म कपुरमा पुगेर गएर हेर्थेँ, बा बोलाउँदै पो छ कि बा निसासी पो रहेको छ कि यिनीहरूले त त्यसै पुग्यो होला जस्तो लाग्थ्यो। अनि त्यहाँदेखि चाहिँ त्यो बडीले मलाई त्यसरी प्रार्थनाहरू गरिराखिदिनु भयो। अनि त्यहाँबाट मलाई जिउ पनि हल्का, मलाई खुसी। त्यहाँबाट चाहिँ के भयो, मरेर गएको मान्छे उठेर आउँदैन भनेर चाहिँ मेरो मनमा चाहिँ त्यस्तो खालको मलाई अनुभव भएर गयो है। अनि त्यहाँबाट चाहिँ मैले चाहिँ अन्त केही छैन है, अब म पनि प्रभुलाई पनि म विश्वास गर्छु, अब म यस्तो कुरामा म अब उयस गरेर हुँदैन भनेर त्यहाँबाट मेरो चाहिँ मैले अब नानी पनि बिमार भएको भएकै बिमार भएको भएकै, छोरी पनि, अनि 2 वर्षको थियो छोरी, अनि हस्बेन्ड बितेर गएपछि अनि त्यहाँबाट अब बाउ खोज्ने नानीले, अनि त्यहाँबाट चाहिँ बिमार हुने, अन्त त्यहाँबाट धामीहरूलाई हेराउँदा पनि बाउले नै लान्छु भन्दैछ, नानी बाँध्दैन भन्ने। अन्त अब के छ गर्नु उपाय छैन। अन्त त्यहाँबाट चाहिँ अब जेसुकै होस् म चाहिँ अब ठिक्क अब प्रभुको अब जान्छु, चर्च गएर प्रभु बप्तिस्मा पनि लिन्छु भनेर चाहिँ त्यहाँबाट चाहिँ म चाहिँ डाइरेक्ट गएँ सेवामा है। अनि जाँदा ठिक्कै है प्रभुले एउटा अब इच्छा राखिदिनु भएको रहेछ। अनि ठिक्कै बप्तिस्माको तयारी पनि भइसकेको रहेछ गोसेनमा। अन्त त्यहाँ पहिला यरूशलेम थियो, अहिले चाहिँ अब बुकमा गोसेन भएको दिनुभएको छ है प्रभुले। अन्त त्यहाँबाट गएँ। अन्त त्यहाँबाट जाँदाखेरिमा चाहिँ अन्त त्यहाँ सबैजना खुसी भयो, सेवा आयो भनेर उहाँहरूले सम्झाउनु हुँदा चाहिँ मैले चाहिँ भने बढी म त पर्छ त, ए म त बप्तिस्मा लिन्छु अब त, म सेवामा त आइबस्दिनँ, मलाई बप्तिस्मा पनि लिने भने। अनि त्यहाँबाट अब बिचराहरूलाई त मैले त अब अठेन खेलाएको छु नि त अब होइन। अब म कति वर्ष अब मैले ग्रहण गरेर म अब अन्य जातिसँग बिहा भएर आएर फेरि म डाइरेक्ट म अब बप्तिस्मा गर्नु जान्छु भन्दाखेरिमा त बिचराहरूलाई पनि अब अलिकति कस्तो के भयो होला है, अब प्रभु जान्नुहुन्छ। तर प्रभुले चाहिँ मलाई अब समय राखिदिनु भएको रहेछ अब त्यस्तै प्रकारले चाहिँ अब। अनि त्यहाँबाट जाँदा चाहिँ बडीले हाँस्दै भन्नुभयो, नानी तिमी आउनुभयो धन्यवाद, अनि तिमी तर नानी तिमीले एक दुई शब्द तिमीले चाहिँ साँचो हृदयले तिमीले चाहिँ पश्चाताप गर्नुपर्छ ल, अनि म चाहिँ तिमीलाई चाहिँ अन्त अब प्रभु दासहरू आउनुहुन्छ बजारबाट, अनि तिमीलाई बप्तिस्मा दिनुहुन्छ भनेर भन्नुभयो बडीहरू, अन्त त्यहाँको अङ्कलहरू बडाहरूले है। अनि त्यहाँबाट मैले पश्चाताप गरेँ। अनि त्यहाँबाट पश्चाताप गरेपछि त्यहाँबाट मैले बप्तिस्माहरू लिएँ। अनि त्यहाँबाट बप्तिस्माहरू लिएँ। अनि त्यहाँबाट म त्यो अवस्थामा हुँदा पनि मैले त्यो बप्तिस्मा नलिई पनि अब एकदमै अब त्यो धामी झाँक्रीको उसमा पनि पापाले चाहिँ मलाई विश्वास गरिहाल विश्वास गरिहाल भन्थ्यो, यस्तो खर्च हुँदैन भनेर चाहिँ मलाई पापाले चाहिँ भन्नुहुन्थ्यो है। पापा यति साह्रो कठोर थियो। लास्ट टाइममा चाहिँ प्रभु पाइकन पापा पनि प्रभुमा उठ्नुभयो, कान्छा भाइ पनि प्रभुमै उठ्नुभयो। अनि अहिले माइला भाइ बुहारी पेन्टिकोसमा हुनुहुन्छ। अनि आमा साइला भाइ म दिदी भेनाहरू हामीहरू एउटै हामी चर्चमा छौँ। अनि त्यहाँबाट चाहिँ त्यतिको मैले पश्चाताप गरिकन मैले बप्तिस्माहरू लिएँ। त्यहाँबाट बप्तिस्माहरू गरेपछि त्यहाँबाट मलाई भन्नुभयो अब धेरै तिमीलाई कठिनहरू पनि आउनु सक्छ, तर है तिमीले अब प्रार्थना गर्नुपर्छ, तिमी स्थिर रहनुपर्छ भनेर आयो। साँच्ची नै मैले त्यहाँबाट बप्तिस्माहरू लिएपछि त्यहाँबाट झन् यति डरलाग्दो मलाई अब घरबाट पनि मलाई अब यति डरलाग्दो अब भयो। अनि त्यहाँबाट चाहिँ मैले अन्त ठिकै छ केही छैन है, मैले लास्ट टाइममा मैले न त मैले मण्डलीमा गएर पनि भनिनँ, अनि मैले आफ्नो माइत घरमा गएर पनि मलाई यति साह्रो घरमा हुँदैछ भनेर मैले भनिनँ। तर हृदयको विचार चाहिँ प्रभुले जान्नुहुन्छ भन्नुहुन्छ नि, तर त्यो चाहिँ साँचो प्रकारले प्रभुले साँच्चै जान्नुहुँदो रहेछ। अनि म चाहिँ घर गएँ। अन्त अब चाहिँ म घर छोडिदिन्छु भनेर म चाहिँ गएँ। तर गएर मैले माइत घरमा गएर भनिनँ, मैले चर्चमा गएर मैले केही भनिनँ है।
अनि त्यहाँबाट चाहिँ म घर गएको थिएँ। अन्त जाँदा चाहिँ मेरो जेठा दाजुले भन्नुभयो, बहिनी सुन्नु भएछ, अब कताबाट सुन्नुभयो त्यो म जान्दिनँ, प्रभु जान्नुहुन्छ। अन्त दाजुले भन्नुहुन्छ, बहिनी तँ नानी लगेर घर जा, हामी चाहिँ समाजमा पहिला चिठी पठाउँछौँ, त्यहाँबाट समाजले के उत्तर दिन्छ त्यहाँबाट चाहिँ हामी उता आउँदैछौँ तेरो घरमा भन्नुभयो है। अनि आउँदै थिएँ, आउँदै गर्दाखेरिमा चाहिँ मैले यो यशायाह 14:1-2 पद वचन चाहिँ मलाई अब मैले सुनेको पनि थिइनँ। जसलाई अगुवाई हुन्छ तपाईँहरूले पढिदिनुहोस् एकछिन यो वचन चाहिँ।
किनकि परमप्रभुले याकूबमाथि दया राख्नुहुनेछ र इजरायललाई अझ पनि चुन्नुहुनेछ अनि उनीहरूलाई उनीहरूकै देशमा बसाल्नुहुनेछ अनि परदेशीहरू उनीहरूसँग मिल्नेछन् र याकूबको घरानासँग टाँसिनेछन् अनि जाति जातिका मानिसहरूले उनीहरूलाई लिएर उनीहरूलाई उनीहरूकै ठाउँमा पुर्याउनेछन् अनि परमप्रभुको देशमा इजरायलको घरानाले तिनीहरूलाई दासहरू र दासीहरूको रूपमा आफ्नो अधिकारमा लिनेछन् अनि जसले उनीहरूलाई कैद बनाएका थिए तिनीहरूलाई नै उनीहरूले कैद बनाउनेछन् अनि उनीहरूले आफूलाई थिचोमिचो गर्नेमाथि शासक गर्नेछन्।
हजुर, अनि धन्यवाद होस्। अनि बाटोमा आउँदै थिएँ नानी लिएर है, आउँदै गर्दा त मलाई त अब यो वचन मलाई त पुरा याद आयो है। अन्त याद आउँदा म त बाइबल पढ्नु सक्थिनँ। अन्त त्यहाँ उँधोपट्टिको त्यो एकजना भाइ अब दिदी, अहिले उहाँ दिदी त हुनुहुन्न, प्रभुमा उठ्नुभयो है। अनि अहिले अब दिदी प्रभुमा उठेपछि चाहिँ अब उनीहरू पनि लथालिङ्गै भएको छ। अनि त्यहाँबाट त्यो नानीलाई गएर चाहिँ, नानी मेरो बाइबल पढिँदैन, मलाई यो वचन मलाई याद आइरहेको छ, तर मलाई त चर्चमा पनि सुनेको चाहिँ थिइनँ भन्दाखेरिमा चाहिँ त्यो नानीले पढेर सुनाउनु भयो है। अन्त त्यहाँबाट चाहिँ म आएर किचनमा पनि बसिनँ। अनि त्यहाँबाट अब मलाई अब त्यहाँ जेठाजुले त्यहाँभित्र छुनै दिन्थेन है, अब मलाई अब नराम्रो नराम्रो शब्द भनेर। अन्त त्यहाँबाट म आएर सिधै म रुममा गएँ। अन्त ससुराले पनि पहिला त अब छोराकै कुरा सुनेर, अब जेठा छोराकै कुरा सुनेर अब ससुराले पनि सपोर्ट गर्नुहुन्थेन। अन्त सिधै म नानी लगेर रुममा बसेँ। अनि त्यहाँबाट अब बेलुका अब नानीलाई खाना खानु पनि दिन्छ कि दिँदैन, नानीलाई बाटैबाट बिस्कुटहरू किनेर गएको थिएँ। अनि त्यहाँबाट ससुराले बोलाउनु भयो है, अन्त नानी यहाँ आऊ तिमी बुहारी भन्नुभयो। अन्त त्यहाँबाट गएँ। अन्त गएर चाहिँ यहाँ बस भनेर किचनमा बोलायो है। अन्त त्यहाँबाट त्यो दाजु पनि बसिरहनु भएको थियो त्यो दिन चाहिँ, जेठाजु पनि बोल्नु भएन। अन्त त्यहाँबाट त्यहाँ छोड, त्यहाँ बुहारीलाई किचनमा छोडिदे भन्नुभयो। अनि त्यहाँबाट किचनमा बोलाएर चाहिँ अन्त त्यहाँबाट ससुराले माफी माग्नुभयो, सम्झाउनु भयो है। अनि अब तिमी अब क्रिस्चियन भइहाल्यौ, जाऊ तिमी तिम्रो चर्चमा म सपोर्ट गर्छु, तर तिमी घर छोडेर चाहिँ तिमी नानी र तिमी कहीँ नजानु, तिमी यहीँ बस्नुपर्छ भनेर भन्नुभयो है। अनि त्यहाँबाट त्यसो भनेर ससुराले भन्नु, त्यहाँबाट बेलुका पनि अन्त सबै भात तिनीहरू गर्नु चुलामा डल्लै ससुराले। त्यहाँनिर अब दाजुलाई अन्त दाजु पनि चुप लाग्यो, दाजु पनि बोल्नु भएन, जेठाजु पनि त्यो दिन। अनि त्यहाँबाट सबै ससुराले चाहिँ मलाई नै भात तिन पकाउनु लगाउनु भयो। अन्त त्यहाँबाट पकाएर दिएँ। अनि त्यहाँबाट फेरि त्यसको 3-4 दिनमा त फेरि कान्छा काका ससुराहरू चाहिँ उहाँहरू एजी चर्चमा हुनुहुन्थ्यो है। अनि त्यहाँ जब काकाहरूले पनि सुन्नुभएको छ, बडाहरूले पनि सुन्नुभएको छ, बडा पनि पुरा कराउँदै आउनु भएको छ, हाम्रो इज्जत जान्छ, यसरी हामीले अर्काको ल्याएको छोरीलाई तैँले कुन चाहिँ अधिकार यसो गर्दैछस् भन्दै त्यहाँ दाजुलाई कराउँदै आउनुभएछ। अनि फेरि काका चाहिँ आउनुभएछ है, अब ठाना अदालतको कुरा गर्दै आउनुभएछ काका चाहिँ। अन्त अब हामीमा त अब त्यो ठाना अदालतको कुरा हुँदैन है, हाम्रो त व्यक्तिगत प्रार्थना हुन्छ। अनि मैले केही भनिनँ, मैले बोलिनँ, मैले काकालाई। अन्त काकाले र बडा बडीले सोध्नुभयो तिमीले के के गरेको छौ भन्दाखेरिमा चाहिँ काका मलाई थाहा छैन है, मलाई बडा मलाई थाहा छैन, तर मलाई किन दाजुले यसो गर्छ मलाई थाहा छैन। म चाहिँ अब त्यही कारणले गर्दा म जाने बाटो भएन, म चाहिँ गएँ सेवा घरमा है, म चर्चमा गएर म क्रिस्चियन भएँ अब भनेर भनिदिएँ है। अन्त भन्दा चाहिँ काका चाहिँ खुसी हुनुभयो। अनि त्यहाँबाट बडाले त्यो विषयमा चाहिँ केही भन्नु भएन। अन्त त्यहाँबाट चाहिँ तिमी कहीँ जानु पाउँदैन, अब यदि तिमीलाई यहाँ बस्ने अधिकार यिनीहरूले दिएन भने तिमी चाहिँ हामीहरू यहाँनिर अब 3 दाजुभाइमा तिमी जहीँ पनि तिमी र एउटा नानी हाम्रो कर्तव्य हो भनेर उहाँहरूले सम्झाउनु भयो। अनि त्यहाँबाट त्यतिकै अब है प्रभुमा त्यहाँबाट अब दिनुभयो छुटकारा। त्यहाँबाट म सेवा सङ्गति जान थालेँ। अनि राम्रोसँगले सेवाहरू गर्दै गर्दै म जाँदाखेरिमा त्यहाँबाट अब जाँदाखेरिमा अब मतलब धेरै अब अवस्था अब दुर्बल कमजोर साथ त्यस्तै अब अवस्थाहरू आयो। अब म कति चाहिँ अब त्यस्तै कुरोको अब परिस्थिति र अवस्थाले गर्दाखेरिमा एउटा म चाहिँ अब है माकुराको जाल जस्तो मात्रै म झुन्डेको अवस्थामा पनि म प्रभुको सेवा गर्ने अवस्थामा पनि म पुगेँ है। अनि र पनि मलाई प्रभुले छोड्नु भएन, त्याग्नु भएन। अनि त्यहाँबाट एक दिन त यति साह्रो दाँत दुखेर पनि म साह्रो भएँ। त्यति बेला अब फोन थिएन है। अब केही अब यतानिर हाम्रो गोकमा अब गोसेनमा केही अब विश्वासीहरू बिमारहरू भयो भने अब सोम कमान उकालो सिङताम उकालो गएर माथि मन पिस्कामा खबर गरिदिनुहुन्थ्यो। अनि त्यहाँबाट त्यसरी प्रार्थनाहरू गरिदिनुहुन्थ्यो। हस्पिटलमा छ भने हस्पिटलमा मन पिस्काबाट आइदिनुहुन्थ्यो। अनि त्यहाँबाट त्यसरी दाँत दुखेर एकदम साह्रो भयो। अन्त त्यति बेला चाहिँ अब भन्नु कसलाई भन्नु, प्रार्थना गरी माग्नु कसलाई माग्नु है।
फोन पनि थिएन। अब सबैको अवस्था त्यस्तै अवस्था, अहिले पो फोन छ, अहिले जहीँ पनि एक कल गऱ्यो भने सबै हामीहरू प्रार्थनाको रिक्वेस्टहरू पनि हामी सबै हामीलाई सुविस्ता प्रभुले गरिदिनु भएको छ। अन्त एकदम दाँत दुख्यो, प्रार्थना गर्नुमा 2 दिन 3 दिन भइसक्यो, न खानु सक्छु न उठेर बस्नु सक्छु। त्यति बेला चाहिँ मलाई यस्तो भयो मनमा है, अब म एकदमै त म कमजोर भएर गइसकेँ। अनि जाँदाखेरिमा चाहिँ प्रभु पनि छैन कि औ प्रार्थना पनि सुन्नु हुँदैन, मेरो यो दाँत दुखेको यत्रो दिन भइसक्यो भनेर चाहिँ त्यो अवस्थामा पुगेर मैले त्यस्तो मैले मेरो मनमा मैले उब्जाएँ है। अनि उब्जाएर चाहिँ त्यहाँबाट मैले रहे पनि म अब सकिनँ चाहिँ मनभित्र मैले प्रार्थना गरेर म सुतेँ। अनि सुत्दाखेरिमा चाहिँ त्यहाँबाट सुति गएछु सन्चो भएर। अनि सपनामा चाहिँ है प्रभुले मलाई दर्शन दिनुभयो। म चाहिँ अब कहाँ कहाँ अब यति साह्रो अब म जङ्गल जस्तो जग्गामा पनि है यस्तो डाँडामा सेवा घर है। अनि त्यहाँनिर चाहिँ अब अहिले पनि मलाई यो फयल पेपर त्यो टल्किने साइनी पेपर देख्दा मलाई याद आउँछ। अनि सपनामा घाम लागिरहेको, त्यहाँनिर चाहिँ त्यो डाँडामा चाहिँ त्यसरी क्रुसहरू टल्किराखेको, प्रभुको दासहरूको अब अनुहार देखाउनु भनेर जाँदै गरेको देखाउनु भयो है। अनि त्यहाँबाट मैले त्यहाँबाट फेरि ए प्रभु चाहिँ रहेछ, मैले चाहिँ अब मलाई यस्तो दाँत दुखेको अवस्थामा चाहिँ तर मैले यस्तो सोची पठाएँ, मैले त्यस्तो मैले फेरि मैले मनमा मैले पश्चातापहरू गरेँ है। अनि त्यहाँबाट पछि अब थाहा पाएर मलाई अब धेरै म सेवाहरू नआउँदा चाहिँ बिचराहरूले अब त्यस्तै अब कामहरू छोडेर पनि उहाँहरू आएर सङ्गतिहरू दिनुभयो। अनि त्यसरी नै अब सङ्गतिहरू गर्दै गर्दै अब जाँदाखेरिमा त्यस्तै दुर्बल कमजोरको साथमा गर्दाखेरिमा चाहिँ त्यहाँबाट एक दिन चाहिँ त्यहाँबाट चाहिँ ससुरा बित्नुभयो। ससुरा बित्ने समयमा मलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो है, डरिलो र साहसी हो, तेरो साथमा म छु भनेर प्रतिज्ञा मलाई परमेश्वरले दिनुभयो। अनि साँच्चै ससुरा एक महिना 6 दिन बाद ससुरा खस्नुभयो। अनि ससुरा खसेपछि चाहिँ मलाई त्यो पहिला अब जेठाजुले मलाई अब घरमा त्यो पैसा रुपियाँहरू नदिएको हिसाबहरू खोजेको कारणले गर्दा चाहिँ मैले चाहिँ अब त्यो ससुराको अब लिम्बूहरूको चाहिँ अब एकदमै ज्यादा खर्च, अब अहिले चाहिँ के कसो गर्छ मलाई थाहा छैन है। आफ्नै घरमा चाहिँ त्यति बेलाको जमानामा पनि एकदमै ज्यादा खर्च। अनि त्यहाँबाट अब म चाहिँ अब त्यो काम चाहिँ अब गर्दिनँ, म त्यो अब खर्च चाहिँ म गर्दिनँ, अब जेसुकै होस् अब जेठाजुले नै गरोस् भनेर मैले चाहिँ कसैलाई मैले पैसा रुपियाँको सरसर्ती मागिनँ। अब जस्तो म जस्तो अब केही नभएको मान्छेलाई त अब कसले पताउँछ र नि, अब दिनु पनि अब आफ्नो मेहनत गरेको पैसा भरे दिएन भने कहाँबाट अब हाम्रो आफ्नो पैसा ल्याउनु भन्ने एउटा मायै हुन्छ है, मेहनत गरेको पैसा। अन्त सायद त्यही सोचेर पनि बिचराहरूले दिनु भएन होला। अनि त्यहाँबाट जेठाजु गएर पैसाहरू खोज्दा चाहिँ मान्छेले 500 1000 गरेर चाहिँ दिनुभएछ, तर त्यो पनि सबै मेरो जिम्मामा दिनुभयो है त्यति बेला। अनि त्यो पनि एउटा मण्डलीको एउटा है प्रभुको उपस्थितिमा, प्रभुको उपस्थिति भएको रहेछ। अनि दिनुभयो। अनि त्यहाँबाट दिनु हुँदाखेरि त्यस्तै अब 6000 कति जस्तो लाग्यो। रातभरि अब धामी नचाउनु पर्ने अब यो लिम्बूहरूको चाहिँ। अनि त्यहाँबाट बिहान उज्यालो हुँदा चाहिँ अब त्यहाँबाट उज्यालो भइसक्दा चाहिँ अब ज्वाइँलाई चाहिँ अब अहिले के कसो गर्छ मलाई थाहा छैन। अनि ज्वाइँलाई चाहिँ एउटा बाख्रा काटेर चाहिँ अन्त त्यसरी अब ज्वाइँलाई चाहिँ त्यो के के दिनु पर्दो रहेछ, दस्तुर गर्नु पर्दो रहेछ, त्यस्तो साह्रो रहेछ। अन्त त्यहाँबाट अब त्यस्तो अवस्थामा अन्त त्यहाँबाट बेलुका अनि त्यहाँबाट पैसा दियो। अन्त सबैले भन्छ यो पैसा चाहिँ तिम्रो जिम्मामा, त्यो चाहिँ हामीलाई कामको बेलुका चाहिन्छ भन्छ। प्रभु अब म सरो उठेन भने त्यो पैसा मैले कहाँबाट दिनु, मैले कहाँबाट तिर्नु प्रभु, म त अब के गर्नु, नानी सानो छ, म चाहिँ अब त्यो मैले सोच्थेँ। मलाई अन्त त्यहाँबाट त्यस्तो प्रार्थना मेरो हुन्थ्यो। अन्त त्यहाँबाट मण्डलीमा सोध्नुहुन्थ्यो, फिक्री गर्नुहुन्थ्यो है। अनि त्यहाँबाट उहाँहरूले प्रार्थना गरिराखिदिनु भएको थियो। अनि त्यस्तो हुँदा चाहिँ त्यहाँबाट साँच्चै नै अन्त भरे चाहिँ अब के भएछ भनेदेखिलाई चाहिँ अनि अब 6000 चाहिँ अब कामको त्यो बाँकी परेछ। अनि धामी नचाउँदा त्यो के के गर्दा चाहिँ एक्स्ट्रा 1500 खर्च भएको रहेछ। अनि त्यहाँबाट चाहिँ प्रभुले चाहिँ है सरौको परिबन्ध पनि कति छ 7500 गरिदिनु भएछ है। अनि ठिक्कै अन्त त्यहाँबाट चाहिँ त्यो उनीहरूको त्यो बुझाउने ओर्ने चाहिँ त्यो सबै प्रभुले मलाई सहायता गर्नुभयो त्यो समयमा। अनि त्यसरी नै अनि त्यहाँबाट चाहिँ अब त्यति त्यहाँबाट मैले छुटकारा पाएँ है। अनि त्यहाँबाट मण्डलीहरूको प्रार्थनाको द्वारा मैले छुटकारा पाएँ त्यसबाट पनि। अनि त्यहाँबाट त्यस्तै हुँदै जाँदाखेरिमा त्यहाँबाट कति अनि 2006-5 चाहिँ मलाई एपेन्डिक्सले मलाई पुरा सतायो। त्यति बेला प्रतिज्ञा त्यति बेला प्रभुले मलाई ऐन 5:18 दिनुभएको थियो है, प्रभुले चोट पनि पार्नुहुन्छ, मलमपट्टि पनि प्रभुले नै दिनु गर्नुहुन्छ भन्नुभएको थियो। अनि म यति साह्रो एपेन्डिक्सले मलाई साह्रो भयो, सताएँ। अनि म हस्पिटल बसेँ है। त्यो साल मेरो अन्त अपरेसनहरू भएन। अनि डक्टरले टाइम लाग्छ भन्यो। अनि त्यहाँबाट टाइम लाग्छ भन्नुभएको थियो डक्टरले। अनि त्यहाँबाट टाइम लाग्छ भन्दाखेरि चाहिँ त्यहाँबाट मैले फेरि एक साल बित्यो, कागजहरू केहरू गर्दा गर्दा त्यहाँबाट फेरि मैले त्यसको पछिल्लो साल चाहिँ म आफ्नै इच्छाले अब सबैले भन्छ अब ब्रस हुन्छ के हुन्छ भनेर ब्लड देखाउँछ, अब ए अब अपरेसन गर्नु पऱ्यो भनेर चाहिँ म तयारी हुँदै थिएँ। अन्त हुँदै गर्दाखेरिमा चाहिँ जान्छु भनेर भन्दा चाहिँ फेरि त्यो साल पनि परमेश्वरको चाहिँ प्रतिज्ञा दिनुभयो कि सङ्घर्ष गर, तँलाई म जीवनको मुकुट परमेश्वरले दिनुहुन्छ भन्ने प्रतिज्ञा फेरि परमेश्वरले गर्नुभयो। फेरि म गएँ, जाँदा चाहिँ डक्टरले यो साल तिम्रो अपरेसन हुँदैन भन्नुभयो। अनि फेरि म वापस फर्केर आएँ। अनि वापस फर्केर आउँदाखेरिमा अनि त्यहाँबाट फेरि अर्को वर्ष चाहिँ फेरि परमेश्वरले त्यही प्रतिज्ञा मलाई पुरा गर्नु बोलाउनु भयो। अनि त्यही प्रतिज्ञा दिनुहुँदा चाहिँ त्यहाँबाट म गएँ। जाँदाखेरिमा चाहिँ त्यहाँबाट डक्टरले त्यहाँबाट मलाई अक्टोबरको समय दिनुभयो। अनि म गएँ। अनि त्यहाँबाट जाँदाखेरिमा चाहिँ त्यहाँबाट चाहिँ एकजना दिदी हुनुहुँदो रहेछ, कहाँको दिदी हो पनि, चाहिँ पुरा अब सुन चाँदी पहेँलफुर भएको दिदीको पनि स्टोन अपरेसन रहेछ। अनि त्यहाँबाट जहाँ गएर सोद्धाखेरिमा चाहिँ त्यहाँनिर डक्टरले चाहिँ मलाई चाहिँ बोलाउनु भएको थियो। अनि त्यहाँनिर त्यहाँ खाता लेख्नु हुनेले चाहिँ दाजुले चाहिँ भन्नुभयो, अब तपाईँहरू दुईजना छ, दुईजनामा एकजनाको मात्रै सिट छ, तर डक्टरले कसलाई अब डक्टरले सिट भरिदिनुहुन्छ त्यो हामीलाई थाहा छैन भनेर भन्दा चाहिँ उहाँ दिदीले चाहिँ मलाई चाहिँ अब मलाई त त्यो दिदीले त मलाई त बस्नै नदिनु भयो त्यो सिटमा त है। अनि मलाई त त्यो डक्टरको क्याबिनमा त दिदीले त बस्नै दिनु हुनु भएन। अनि र पनि अब म बाहिर निक्लेँ। अनि त्यहाँबाट यो बिहिबारको दिन मेरो एडमिट हुनुपर्ने थियो। अनि आइतबारको दिन चाहिँ हामी मनपिस्कामा निक्लेर है आइतबारको सेवाहरू गरेर समा आन्टीहरूले प्रार्थना गरिदिनु भएको थियो। अनि त्यहाँ निक्लिकन चाहिँ हामीहरू भोटे बस्तीमा मेरो आफन्त मान्छे छ, त्यहीँ गएर बसेर चाहिँ हामी चाहिँ गएको, बस्नै दिनु भएन क्याबिनमा, म बसिनँ। अन्त निक्लेँ। अन्त त्यहाँबाट प्रभु अन्त सोचेँ है, प्रभु तपाईँले मलाई प्रतिज्ञा त योपालि दिनुभएको छ, तपाईँले प्रतिज्ञा पुरा गर्नुहुन्छ हुँदैन भन्ने फेरि पनि मेरो त्यस्तै प्रश्न भयो प्रभुमा। अनि त्यहाँबाट त्यो मसँग साथी जाने बहिनीले चाहिँ उता आन्टीलाई फोन गरिदिनु भयो है, समा आन्टीलाई फोन गरिदिनु हुँदा आन्टीले चाहिँ अहिले 1-1.5 घन्टा पर्खिनु, अनि त्यसको बादमा चाहिँ हामीहरू त्यहाँबाट फेरि फोन गर्नेछौँ, पहिला हामी हस्पिटलमा बात गर्छौँ त्यहाँनिर भनेर चाहिँ आन्टीले चाहिँ पर्खिनु लाउनु भएको थियो। अनि लाउँदा चाहिँ त्यहाँबाट त्यहाँनिर फेरि भरे त बसिरहेको थियौँ। अनि मेरो चाहिँ नाम चाहिँ मेरो जन्मको नाम चाहिँ अब एकदम मेरो भगवान्को नाम अरे विष्णु राखिदिएको थियो। अनि बप्तिस्माको दिन चाहिँ मेरो नाम अनि सोलमी राखिदिनु भएको थियो। अनि भोटर कार्डमा चाहिँ मेरो अहिले बिन्दु सुब्बा भएर आएर चाहिँ मेरो डकुमेन्ट चाहिँ सबमा बिन्दु सुब्बा भएर आएको छ। अनि मलाई कतिले चाहिँ त्यो जन्मको नाम गर्नु भन्नुभएको थियो, लेकिन म चाहिँ धन्यवादी छु प्रभुले त्यसमा पनि मेरो नाम चेन्ज प्रभुकै म चाहिँ अनुग्रह प्रभुको इच्छामा मैले राखेर मैले डकुमेन्ट सब त्यही नाममा अहिले मेरो भएको छ। अनि बिन्दु सुब्बा भएर आएको छ। अनि त्यहाँनिर पनि मेरो बिपिएल कार्डहरू बुझाउनु परेको थियो। अनि त्यहाँबाट त्यो दाजुले नाम हेर्नु भएको हुँदा चाहिँ मेरो नाम अगाडि रहेछ। अनि मेरो नाम अगाडि हुँदा चाहिँ दाजु आउनुभयो, बिन्दु बहिनी, बिन्दु बहिनी, बिजनबारीको बिन्दु बहिनी कहाँ आउनुहुन्छ भन्दा चाहिँ त्यहाँबाट मेरो बडा बाउ ससुराको छोरा जेठाजु दाजु हुनुहुन्थ्यो। अन्त हजुर भाइ के भयो भनेर दाजुले भन्नुभयो। अन्त त्यहाँबाट होइन बहिनीको गार्जेन चाहिँ को दाजु भन्दा चाहिँ मै हो भनेर दाजुले भन्नुभयो। होइन तपाईँको प्यासेन्ट अब ट्यारी छैन भन्दा, अनि भाइ यत्रो टाढोबाट आएको 2-2 वर्ष 3-3 वर्ष भइसक्यो, हस्बेन्ड पनि छैन, नानी सानो छ है, हामीलाई पनि सुर्ता लाग्छ भाइ, हाम्रो पनि अवस्था अब त्यति हाम्रो छैन भनेर दाजुले भन्नु। होइन तपाईँको पेसेन्टलाई चाहिँ नसुर्ताउनुहोस् हो, एकदम उहाँको चाहिँ नाम अगाडि छ भन्नुभयो है। अनि त्यहाँबाट डक्टर आउँदा आएपछि त्यहाँबाट बोलाउँछु भन्नुभयो। त्यहाँबाट डक्टर आएपछि मलाई बोलायो। अनि बोलाउँदाखेरि चाहिँ डक्टरले चाहिँ सर मेरो नाम मात्रै एडमिट भनेर लेखिदिँदा चाहिँ उहाँले चाहिँ पुरा रिसाएर जानुभयो। अनि म एडमिट भएर त्यहाँबाट मेरो अपरेसन भयो। तर मलाई अपरेसन गर्नेमा म एकदमै लुते थिएँ, मलाई अपरेसन कसले पनि थाम्छ भनेको थिएन। त्यहाँनिर खुनहरू पनि खोज्नु, अपरेसन थाम्ने अवस्थामा छैन भन्यो। मलाई त्यो ओटी रुममा लाउँदा पनि मलाई त्यहाँको मान्छेहरूले पनि अपरेसन थाम्छ के भनेर भन्नुभएको थियो मलाई है। अनि सबै प्रभुको दया अनुग्रह भयो। अनि त्यहाँबाट म अपरेसन गरेर म बाहिर खोज्ने ठाउँमा मैले त्यो राति त्यहाँबाट मलाई पुरा मलाई मन पिस्काबाट पनि मलाई दिदीबहिनीहरू स्याहार्नु आउनु भएको थियो। मेरो होस थिएन, मेरो आँखा खोल्थेन, तर मैले कानले सुने, मलाई प्रार्थनाहरू गरिदिनु भएको, दिदीहरूले स्याहार्नु भएको, कति बजीसम्म मलाई स्याहारेर जानुभयो मलाई थाहा भएन। अनि उहाँहरूले प्रार्थना गर्दै पनि मेरो कानमै गुन्जिरहेको थियो, सुनिरहेको थिएँ मैले, तर मेरो आँखा खोलेर मेरो हरकत मेरो बोली आएको थिएन थाहा छ मलाई। अनि त्यतिकै म बेहोस भएर त्यतिकै म सुति जाँदा चाहिँ त्यहाँबाट राति चाहिँ फेरि मलाई परमेश्वरले फेरि मलाई दर्शन दिनुभयो है। अनि सपनामा कहाँ कहाँ म जग्गामा थिएँ, बिचमा बाटो थियो है, घाम लागिरहेको कुहिरो है, अनि इन्द्रेणी लागिरहेको थियो। अनि म चाहिँ त्यो बाटो काट्नुलाई चाहिँ एकदमै मैले प्रार्थना गरेर मैले बाटो काट्ने मैले कोसिस गरेको थिएँ। अनि त्यति बेला चाहिँ मलाई सपनामा हावा आएर चाहिँ हावाले चाहिँ एकदमै मलाई लडाइरहेको थियो, मलाई बाटो काट्नै दिनु भएन। अनि मैले 3 पल्ट प्रार्थना गरेर मैले 3 पल्टमा मैले जोड गरेको थिएँ बाटो काट्नु, तर मलाई यति डरलाग्दो हावा आएर मलाई हावाले मलाई फ्याँक्यो सपनामै होइन। त्यो फ्याँक्दा चाहिँ म त्यहाँबाट चाहिँ म होसमा आएँ।
अन्त मैले हेर्दा चाहिँ म चाहिँ ओटीबाट मलाई बाहिर निकालेको थियो, हेर्दाखेरि सिस्टरहरू मात्रै वरिपरि बसिरहेको थियो है। अनि त्यहाँबाट त्यति बेला मलाई होस आयो। त्यहाँबाट चाहिँ मैले सपनामा मैले यस्तो देखेँ, यो मलाई इन्द्रेणी चाहिँ के हो भन्ने कुराको मलाई त्यहाँ प्रश्न मलाई हुँदै हुँदै मैले जाँदाखेरि चाहिँ मलाई कहाँ कहाँ मलाई चाहिँ प्रभुको दासहरूको मलाई वचनहरू याद आयो है। करार चाहिँ अब संसारमा भूत भन्थे, तर है प्रभुमा चाहिँ यति राम्रो छ यो इन्द्रेणीको चाहिँ परमेश्वरको करार भनेर त्यति बेला मलाई त्यो करारको मलाई थाहा भयो है। परमेश्वरले मलाई करार पुरा गर्नुभयो भनेर मैले धन्यवाद चढाएँ प्रभुलाई। धन्यवाद त बोल्ने अवस्थामा त थिइनँ र पनि मैले है, अनि धन्यवाद दिएँ मैले प्रभुलाई। अनि त्यसरी प्रभुले मेरो जीवनमा चाहिँ त्यसरी मलाई करार पुरा गरेर दिनुभयो। अनि म जाति भएर आएँ। अनि त्यहाँबाट आएपछि त्यहाँबाट मैले 1-2 साल बादमा अब घरमा नानी पढाइरहेको छु है, अब पैसा चाहिन्छ, आउने भएको छैन। त्यसरी अब खेतालाहरू गर्दै कुखुरा बाख्रा अदियाहरू पालेर त्यस्तो प्रकारले मैले घरमा चलाउँदै मैले बसेको थिएँ। अनि मेरो मनमा चाहिँ यस्तो थियो कि म कहीँ काम गर्नु जानु पाए पनि हुन्थ्यो है, म कमाएर म आफ्नो नानीको मैले भविष्य पुरा गर्नु सक्थेँ होला। अनि प्रभुको दासहरू आएर अब प्रभुको घरमा मेरो भेटी लाउने पैसा पनि हुन्थेन, मैले 8 आना बाहेक कहिले पनि मैले ज्यादा लाउनु सक्थिनँ मैले। अनि प्रभुको दासहरू आउँदा पनि मैले एउटा फिका चिया खालि मैले दिनु सक्ने अवस्थामा थिएँ। अनि त्यहाँबाट है एक दिन त्यहाँबाट प्रभुको दासहरू आएर प्रार्थना गरिदिनु भयो है, यो छोरीले अब एक दिन प्रभु तपाईँको घरमा पनि सहयोगी बन्नुपर्छ, बनाउनुहोस् भनेर प्रार्थना गरिदिनु भयो। अनि त्यहाँबाट मैले प्रभु मैले तपाईँको घरमा सहयोग चाहिँ मैले कस्तो प्रकारले मैले गर्नु है, न त मेरो यहाँनिर मैले सक्छु, नानीको लागि पनि मेरो 50 रुपियाँ पनि हुन सक्दैन, मैले के गर्नुपर्ने भन्ने प्रश्न हुन्थ्यो मेरो मनमा। अनि त्यहाँबाट चाहिँ मैले मण्डलीमा पनि भन्थिनँ मैले है। अनि मैले आफ्नो गाउँमा पनि मैले कसैसँग त्यस्तो कुरा गर्थिनँ। अनि मान्छेले भन्थ्यो बाहिर काम गर्नु गयो भने चाहिँ अनि यो सुटमा कुर्ता पाइजामा सुटमा जाने मान्छेहरूले त काम पाउँदैन अरे, यति छोटो छोटो लुगा लाएर जाने मान्छेले मात्रै काम पाउँछ अरे भन्थे है। अनि प्रभुमा चाहिँ अब त्यो हाम्रो त्यस्तो लुगाको चाहिँ प्रभुमा त्यो वस्त्रको चाहिँ प्रभुले हामीलाई त्यस्तोमा त दिनुभएको छैन है। अनि मैले त्यस्तै मैले सोच्दै सोच्दै जाँदाखेरिमा चाहिँ त्यहाँबाट मलाई 2009 मा चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभयो कि को जहाँ जानेछस् तेरो साथमा म हुन्छु भनेर। अनि त्यहाँबाट त्यस्तो हुँदा चाहिँ त्यहाँबाट मेरो गाउँमा एकजना आयो, अनि प्रभु कमाउनु भएको छैन, एक साइनो भान्जी छ, एक साइनो चाहिँ मेरो देउरानी हुनुभएको छ। अनि उहाँहरूले चाहिँ अनि त्यहाँनिर चाहिँ अब आफ्नै मान्छेहरू, तर उहाँहरूले चाहिँ एजेन्ट काम गर्नुहुन्थेछ, उहाँहरूले चाहिँ मान्छे खोजिरहेको थिएछ। अनि त्यति बेला चाहिँ उहाँको हृदयमा चाहिँ सायद प्रभु बोल्नु भएछ है। अनि त्यहाँबाट उहाँले चाहिँ मलाई देखाइदिनु भएको छ। अनि त्यहाँबाट चाहिँ मलाई उहाँहरूले फोन गर्नुभयो। फोन गर्दाखेरि चाहिँ मैले भने पुनाको लागि भन्नुभयो। अन्त मैले भने म त हिन्दी बोल्नु आउँदैन, म जान्दिनँ, म बाहिर कसरी जानु, म सक्दिनँ भन्दा चाहिँ हिन्दी बोल्नु त आइहाल्छ, त्यो सिकिहाल्छ भनेर भन्नुभयो। अनि त्यहाँबाट चाहिँ मेरो दिदीहरूले भन्नुभयो बेङ्गलोर जाऊ, बेङ्गलोर गयो भने त्यहाँनिर अलिकति भए पनि केही पऱ्यो भने हाम्रो पनि नानीहरू त्यतानिर छ, हामीहरू पनि तँलाई सहायता गर्नु सक्छौँ, पुनामा त हामीले चिनाजाना कोही छैन भनेर भन्नुभयो। अनि उहाँहरूलाई बेङ्गलोर हो भने मात्रै मलाई जा भन्नुहुँदैछ, मैले नानी पनि मैले उनीहरूको घरमा राखेर जानुपर्छ भन्दा चाहिँ अनि उहाँहरूले मलाई बेङ्गलोरमै बनाइदिनु भयो। अनि त्यहाँबाट बेङ्गलोरमै बनाइदिनु भयो। अनि त्यहाँबाट अब एकजना हिन्दी बोल्ने बहिनी नै पहिला दिल्लीतिर काम गरेको रहेछ, उसको साथमा छ, तिमी जानुपर्छ भन्नुभयो। अनि म अब जानु पर्यो। अब मैले फेरि मैले अब प्रभुको घरमा चाहिँ मैले कसरी भन्नु, प्रभु म यसरी जाँदैछु, अब मलाई त एक त मलाई अब त्यो छोटो लुगा लाउनेको विषयले सताइरहेको छ, अब म चुपचाप लागेर जाउँ भने पनि मलाई भोलिको दिनमा त्यति बेला हाम्रो अनुप दाजु अहिले सुकुनामा हुनुहुन्छ है, लाल दाजु मात्रै हाम्रो गोसेनमा हुनुहुन्छ, अहिले विवाह गरेर बस्नु भएको छ, लोधोमाको तिमोथी भाइको दिदी बिना दिदी बिहा गर्नुभएको छ, दाजु माबोको हुनुहुन्छ। अनि अब मैले चाहिँ कसो चाहिँ गर्नु प्रभु, मैले अब सेवा घरमा नभनिकन जाउँ भने भोलिको दिनमा मलाई दाजुहरूले फोन गरेर सोध्छ, मैले यो कुरा मैले भन्ने, अब मैले के जवाब दिनु। अब त्यस्तो प्रश्नमा चाहिँ म चाहिँ एकदमै मनमा म चाहिँ अब मनमा गाँठो भएर चाहिँ म चाहिँ अब गएँ, गएर चाहिँ अनि त्यहाँबाट म गएर सेवामा बसेँ है, धन्यवाद चढाइकन बसेँ। बस्दाखेरि त ठिकै भइरहेको फर्स्टमै वचन त आयो है, प्रभुको जन चाहिँ प्रभुको सरसल्लाहमा हिँडेको चाहिँ आशिष हुन्छ, सरसल्लाहमा हिँडेन भने आशिष हुँदैन भन्ने वचन आयो। अन्त ल्या प्रभु मैले यो कुरा मैले भन्नै पर्ने रहेछ, ठिकै छ, म एनाउन्समेन्टमा चाहिँ सबै ठाउँमा चाहिँ भन्दिनँ, म खुसरुकै म दाजुहरूलाई चाहिँ भन्छु भनेर चाहिँ त्यहाँबाट मैले हिक्मत राखेँ। म त मलाई अब भन्नु मलाई आँटै छैन, त्यत्रोजनाको बिचमा के भन्छ होला, भा गाली पो गर्छ कि भन्ने म चाहिँ अब डरमा, पुरा डरमा छु। अनि त्यहाँबाट भरै छुट्ने बेलामा चाहिँ हाम्रो एकजना फुपूको छोरा थियो, अनि त्यहाँबाट दाजु हुनुहुन्थ्यो है, अहिले हुनुहुन्छ। अन्त दाजुले हालचाल सोध्नुभयो, अन्त बहिनी जय मसीह भने, दाजु जय मसीह भने दाजुलाई भने, अनि बहिनी ठिकै छौ भने, दाजु म ठिकै त ठिकै छु भने। अन्त त्यहाँबाट किन अलिकति तिमी नर्भस नर्भस पनि छौ, के छ भनिहाल्नुपर्छ है, प्रभुको लोकहरू भएर कुरा लुकाउनु हुँदैन है भन्नुभयो दाजुले है।
दाजु होइन यस्तो यस्तो छ, बेङ्गलोर जानु भन्नुहुँदैछ, म काम गर्नु जानु भनेको, प्रभुको इच्छा के छ होला नि। ए तिमीले चाहिँ अघि त्यो कुरा लुकाएर आएको रहेछौ र पो प्रभु यसरी फर्स्टमा प्रभु बोल्नुभयो हो। अनि प्रभुको लोकहरूले चाहिँ कुरा लुकाउनु हुँदैन है, प्रभुले चाहिँ यसरी जान्नुहुन्छ। मैले चाहिँ सोच्दै थिएँ कोही न कोहीले चाहिँ केही न केही कुरा चाहिँ लुकाएको छ भन्ने चाहिँ मलाई पुरा अनुभव भएको थियो। तिमीले पो लुकाएर आएको रहेछौ, केही छैन, हामी प्रार्थना गरिदिन्छौँ, कसरी जाने के जाने, तर तिमीले चाहिँ त्यहाँ दाजुहरूलाई पनि भनेर जानुपर्छ है भनेर दाजुले भनिराख्दा दाजु चाहिँ जानुभयो है। अनि त्यहाँबाट दाजुहरूलाई भन्दा चाहिँ अब दाजुहरूले पनि अब एकछिन दाजुहरू पनि मेरो हेल्थ अवस्था देखेर दाजुहरू पनि निराश हुनुभयो। अनि के काम गर्छौ बहिनी तिमी गएर भनेर अनुप दाजुले भन्नुभयो। दाजु अब यस्तो घरकै काम भन्नुहुँदैछ, अनि त्यहाँ लुगाको दोकान पनि छ भन्नुहुँदैछ भने। अन्त प्रतिज्ञा चाहिँ के छ तिम्रो भन्नुभयो। अनि त्यहाँबाट दाजु जहाँ जान्छस् तेरो साथमा छु भनेर दाजु छ भनेर दाजुले अन्त प्रार्थना गरिदिनु भयो है। अनि त्यहाँबाट एकजना हाम्रो काकी अरे उहाँको छोरी चाहिँ अहिले मन पिस्कामा रूप छ बहिनी, उहाँलाई चाहिँ प्रभुले उठाउनु भयो, काकीलाई चाहिँ उठाइसक्नुभयो। अनि उहाँ काकीलाई भन्दा चाहिँ अब ठिकै छ नानी, प्रभुको इच्छा छ भने चाहिँ जाऊ, अब यहाँनिर अब गरेर के गर्छौ भनेर उहाँले भन्नुभयो। अनि म गएँ, अनि त्यहाँबाट म गएँ, अनि आइतबारको दिन परेको थियो। अनि दाजुहरूले पनि त्यतिकै गाडीमै, अनि त्यहाँबाट अब त्यति बेला अब नेटहरू थिएन, त्यो ट्याकट्याके फोन थियो, दाजुहरूले गाडीमै प्रार्थनाहरू गरिदिनु भयो। म अब सेवा घरबाट आइतबारको दिनै पऱ्यो म हिँडेँ। अनि गयौँ। अन्त त्यहाँबाट गएपछि त्यो घरमा अब कामहरू त गर्नु थाल्यौँ है। अनि त्यो अब झोले काममा लाग्यो, उहाँ चाहिँ एजेन्टमा रहेछ, हाम्रो एक महिनाको पेमेन्ट पनि खाइदियो। अनि मालिकहरूकोबाट पनि उहाँहरूले पैसा खाइदियो। अनि मालिकहरूले भन्यो अनि तेरो त अब हस्बेन्ड पनि छैन भन्दैछ, तेरो एउटा नानी छ, यसरी उनीहरूले तेरो मेहनत खाइदियो भने तेरो नानी त मर्छ त भनेर भन्नुभयो। अनि र पनि उहाँहरूलाई मैले नते पैसा भन्दा उहाँहरूलाई पनि सम्झाउने कोसिस गर्दा उहाँहरू एकदमै ज्यादा मसँग झगडा गऱ्यो, फाइट गऱ्यो। अन्त गर्दाखेरि म चाहिँ होस् म दिन्छु, पठाइदिनुहोस्, पुरै अशान्ति भयो भनेर उहाँहरूलाई त्यो पैसा पठाइदिउँ एक महिनाको। अनि म्याडमले भन्यो अलरेडी मैले मेरो पट्टिबाट मैले पैसा पठाइदिइसकेको छु भने है। अनि ठिकै छ भनेर अन्त त्यहाँबाट मैले केही पनि भनिनँ। अनि त्यहाँनिर गयो, अब त्यहाँ अब सेवा सङ्गतिको छैन। आइतबारको दिन हामीहरू चर्च हाम्रो अब काहीँ अब कसैले हामीलाई बाहिर निक्ल भन्यो भने उनीहरूको घरमा पैसा हराइहाल्ने कि के हराउने त्यस्तो एकदमै ज्यादा हुने। अनि त्यस्तो हुँदा चाहिँ त्यहाँनिर चाहिँ अन्त त्यहाँबाट बहिनी थियो, उहाँ चाहिँ प्रभु नपाउनु भएको बहिनी चाहिँ एकदमै डराउनु थियो है। अनि मलाई चाहिँ डर लाग्थेन, हिक्मत मलाई चाहिँ प्रभुले दिनुभएको थियो, किनकि अब मेरो मण्डलीको प्रार्थना थियो है। अनि सत्य परमेश्वर मेरो साथमा हुनुहुन्थ्यो। मलाई चाहिँ अब यति साह्रो मलाई हिक्मत थियो, बहिनी चाहिँ अब फसाउँछ, तपाईँले टिभीतिर हेर्दैन क्या, सिरियलतिर हेर्दैन क्या, यिनीहरूले हामीलाई जेलमा लगाइदियो भने हामी निक्लिनु पाउँदैन, हामीहरू यहाँको मान्छेले हाम्रो बात सुन्दैन भन्दा बहिनी चाहिँ रुनुहुन्थ्यो। तर म चाहिँ प्रार्थना गरेर सुत्थेँ, मलाई निन्द्रा पनि लाग्थ्यो। बहिनी चाहिँ म सुत्दा पनि त्यो बहिनी चाहिँ रुन्थ्यो। उहाँले चाहिँ मलाई दिदी तपाईँ चाहिँ सुतिबस्छ यहाँनिर, मलाई चाहिँ बहिनी म के गर्नु भन्थ्यो, मलाई चाहिँ पिर परेको छ, यिनीहरूले पैसा हराएको भन्दैछ, भोलिको दिनमा पुलिसले भने के गर्ने भन्दा म चाहिँ ल्याओस् जान, अन्त के गर्छ थाहा नलाग्ने जान्छु भन्थेँ है मैले। अनि त्यहीँनिरको चाहिँ पहिलादेखिको पुरानो रहेछ एउटा केटी है। अन्त यत्रो कालो न कालो यत्रो ढिँडे नि, अब हामी जस्तोलाई त अब एउटै हातले फ्याँक्ने खालको थियो ऊ चाहिँ होइन। अनि उहाँले पनि पुरै मन थियो मलाई, बिन्दु म्याडमको पैसा गुम हो गया बोल रहा है, अभी पुलिस आएगा तू क्या करेगा भन्छ। अन्त क्या करना है, आना त आना दो ना, मेरे को कोई प्रॉब्लम नहीं है भन्छ। अन्त तेरे को पूछेगा तो तू क्या करेगा भन्दैन, अभी मैं लेके गई नहीं हूँ, मैं चोरी किया नहीं हूँ तो मैं क्या करूँ, मैं वही बोलेगा भन्थेँ है। अनि तेरे को जेल लेके जाए, हाँ लेके जाएगा तो मैं जाएगा भन्थेँ। अन्त त्यहाँबाट तँलाई तेरे को मारेगा तो क्या करेगा भन्दा मार्न दो भन्थेँ है मैले। अन्त मलाई म हिक्मतसँगले उनीहरूसँग मेरो बोल्ने मेरो हिक्मत तागत चाहिँ परमेश्वरले मलाई दिनुभएको थियो। म सङ्गतिविहीन थिएँ र पनि मलाई तर मेरो कन्ट्याक्ट थियो, मलाई दाजुहरूले मलाई फोन गरिरहनुहुन्थ्यो। अनि एउटा कन्ट्याक्टले पनि यति साह्रो हिक्मत अब प्रभुको जनहरूलाई चाहिँ अब एउटा अब जग्गामा गयो भने एउटा कन्ट्याक्टले पनि यति साह्रो प्रभुको चाहिँ बल र सामर्थ्य हाम्रो जीवनमा हुन्छ हुँदो रहेछ है। मलाई चाहिँ अहिले अनुभवमा म गएँ। अनि त्यहाँबाट मलाई चाहिँ डर लाग्थेन, घरि उनीहरूको सुन हरायो भन्ने, घरि के हरायो भन्थ्यो, म त चुपचाप लगाएर बसिदिन्थेँ। अनि त्यहाँबाट चाहिँ त्यहाँ म्याडमले चाहिँ यत्रो उनीहरू चाहिँ त्यो उनीहरूको त्यो के को त्यो मूर्ति मान्थ्यो, अनि त्यहाँ मूर्ति थियो। अनि म्याडमले चाहिँ अन्त त्यहाँबाट उनीहरूको पैसा हरायो के हरायो यहाँनिर यो छ भनेर उनीहरूले उनीहरूको मूर्ति देखायो होइन। अनि 2-3 बार देखायो, पहिला म चुप्पै लागेँ चुप्पै लागेँ, लास्टमा 3 बारको टाइममा चाहिँ मेरो यति साह्रो मलाई मेरो जीवनमा चाहिँ मेरो बोल्ने हिक्मत चाहिँ जो बालखा नानीलाई चाहिँ आमाको सपोर्ट र हिक्मत कतिको मिल्छ त्यस्तै प्रकारको मेरो त होइन आमा साथमा भएको जस्तै मेरो चाहिँ हिक्मत आयो होइन। अनि म्याडम तपाईँ त हात नचाहिदिए अगाडि नै मेरो त हात पुग्यो है, भरे भरे चाहिँ मलाई क्या प्रभु मैले के गरेको, मैले त यो त मैले अन्य जातिको बिचमा चाहिँ मैले यो त मैले यस्तो गर्नु चाहिँ हुँदैन। मेरो त अगाडि नै म्याडमको अगाडि नै हात पुग्यो है, तपाईँको यो चाहिँ यहाँ वरिपरि मात्रै देख्छ म्याडम, यता त्यता देख्दैन, हाम्रो चाहिँ तर माथि छ, मेरो चाहिँ माथिबाट मेरो चाहिँ हर कुना काप्चा सब देख्छ म्याडम, यत्रो सियो पनि देख्छ भन्ने शब्द चाहिँ मेरो मुखबाट निक्लेर गयो है। अनि त्यहाँबाट निक्लेर गएपछि चाहिँ त्यहाँदेखि उता चाहिँ उनीहरूले कहिले पनि उनीहरूको घरमा के हुन्थ्यो कसो हुन्थ्यो त्यहाँबाट चाहिँ उनीहरूले मलाई कहिले पनि उनीहरूले भन्थेन, मलाई थाहा हुन्थ्यो उनीहरू खासा खुसु के के गर्थ्यो तर मलाई भन्थेन। अनि त्यहाँबाट त्यस्तो हुँदा चाहिँ त्यहाँबाट मैले 2011मा चाहिँ म घर गएँ। उनीहरूकोमा 2 सालको अब मलाई उनीहरूको कन्ट्याक्ट गरिदिएको रहेछ, मैले 2 साल पुरा गरेर म गएँ। अनि त्यहाँबाट मैले पैसाहरू पनि डल्लै अर्को कतिजना 2 महिना 3 महिना काम गरेको जानेहरूको पैसा एउटा पाउँथेन दिन्थेन, उनीहरूले मन्दिरमा दान गर्छौँ भन्थ्यो। अनि मेरो चाहिँ सबै पैसा मैले निकालेर गएँ। अनि त्यति बेला 4000 दिन्थ्यो मुस्किलले है। अनि त्यहाँबाट म गएँ, अन्त गएर चाहिँ त्यहाँबाट 11मा म घर गएर चाहिँ त्यहाँबाट सायद 10मा गएँ होला, 11देखि चाहिँ म यो घरमा आएँ। अनि त्यहाँबाट आएँ, अन्त आएर पनि मैले अब सेवाहरू त मैले पाइनँ। मलाई अन्त त्यहाँबाट आन्टीले चाहिँ भन्नुभएको थियो, समा आन्टीले चाहिँ बेङ्गलोरमा पनि सेवा छ नानी, तिमी सेवामा जानु भनेर चाहिँ भन्नुभएको थियो। अनि म आउने टाइममा म आन्टीसँग भेट्नु पाइनँ, मैले कसैको नम्बर ल्याउनु पाइनँ। अनि त्यहाँबाट मैले 13देखि चाहिँ मैले बेङ्गलोरको जग्गामा मैले सेवा पाएँ है। अनि सेवा पाएको दिन चाहिँ यति साह्रो मेरो जीवनमा नि आनन्द र खुसी चाहिँ मैले चाहिँ अब के मैले अब भनि नसक्ने खालको मैले आनन्द र खुसी चाहिँ मैले अब परदेशको जग्गा मैले प्रभुको सेवा गर्नु पाएँ भन्ने खुसी चाहिँ अब यति साह्रो मैले आफ्नो अब मैले है एउटा अब नानीहरूलाई एउटा आमाले केही चिज दिँदाखेरिमा त्यो नानीहरू कति खुसी हुन्छ त्यस्तै प्रकारको भएको थिएँ। अनि त्यो पहिलाको जग्गामा चाहिँ यतानिर त्यो हिरोहन्डा सोरुम भन्नेबाट चाहिँ हामी चाहिँ हिँडेर जानु पर्थ्यो, रोड बसबाट उत्रेर चाहिँ त्यो रोड क्रस गर्नु पर्थ्यो त्यहाँनिर चाहिँ। अनि हाम्रै दार्जिलिङको एकजना बहिनी चाहिँ त्यो बाइक एक्सिडेन्ट भएर मरेको थियो। अनि त्यहाँ चाहिँ धेरै मान्छे मरेको छ भनेर चाहिँ अब कतिले भन्थ्यो, जोगिएर हिँड्नु है, त्यहाँनिर चाहिँ अब पुरै सिंह भइसकेको छ भन्नुहुन्थ्यो है। अनि प्रभु नपाउनु हो भने त सायद अब क्रस गर्नेको टाइममा सायद अब म केही हुन्थ्यो होला, तर प्रभुले मलाई जोगाउनु भयो। तर त्यो दिन मैले कति दिन कति बेला मैले त्यो रोड क्रस गरेँ, म बसमा गएँ कि अटोमा गएँ कि केमा गएँ, म घरमा पुग्दा म ड्युटीमा पुग्दा म दैलोमा ठोकिँदा मात्रै म चाहिँ होसमा आएँ त्यो दिन होइन। अनि होसमा आउँदा चाहिँ म चाहिँ आज चाहिँ म सेवाबाट आएको भन्ने मलाई हुँदा चाहिँ म चाहिँ घर आइपुग्छु भन्ने मेरो आनन्द र खुसीले चाहिँ म यति साह्रो भरिपूर्णै म भएको थिएँ। अनि त्यति बेला चाहिँ के भयो भनेदेखिलाई चाहिँ अहिले उहाँ प्रेम दाजु चाहिँ अहिले चुङथुङ 18 गोलामा आउनु भएको छ। उहाँ दाजुले चाहिँ हाम्रो क्वेसनमा वचन दिनुभएको थियो। अनि एउटा बाजेले प्रभुलाई पाउँदाखेरिमा चाहिँ अनि उहाँ बाजेले उद्धार मुक्ति र आनन्द शान्ति प्रभुमा छ भन्दा प्रभुमा उहाँ बाजेले विश्वास गर्नुभयो अरे। विश्वास गर्दा चाहिँ उहाँ बाजेले चाहिँ भन्नुभयो अरे फेरि बादमा मैले आनन्द र खुसी मैले प्रभुमा खै आनन्द छ भने मैले आनन्दै पाइनँ त भनेर चाहिँ प्रभुको दासहरूलाई भन्दा चाहिँ प्रभुको दासहरूले फेरि प्रार्थना गरिदिनु हुँदा चाहिँ उहाँ बाजेले चाहिँ प्रभुको आनन्द पाएर चाहिँ उहाँ बाजेले चाहिँ उहाँले प्रभुको आनन्द सम्हालिसक्नु नहुँदा चाहिँ उहाँ बाजे चाहिँ जोतेको खेतमा गएर चाहिँ त्यो धुलोमा लुट्टु पुट्टु लडीबडी भएको थियो अरे, मान्छे र धुलो नचिन्ने भएको थियो अरे उहाँ बाजे चाहिँ है। अनि नचिन्ने भएको थियो अरे। अन्त त्यति बेला चाहिँ के गरेको के भएको भन्दाखेरिमा चाहिँ मलाई प्रभुको यत्रो ठुलो आनन्द शान्ति चाहिँ अब मलाई हो मैले खप्नु सक्दिनँ रहेछु आनन्द खुसी चाहिँ है, मलाई यत्रो चाहिँ चाहिँदैन, मलाई थोरै मात्रै चाहियो भनेर चाहिँ उहाँ बाजेले फेरि प्रभुलाई प्रार्थना गर्नुभयो अरे भनेर त्यो वचन सुनेको थिएँ। अन्त मैले पनि अन्त त्यति बेला चाहिँ मलाई त्यो वचन याद आयो। अनि प्रभु साँच्चै मैले पनि त्यस्तै प्रकारको मलाई आनन्द दिनुभएछ। मैले अब यत्रो वर्ष बादमा मैले यो बेङ्गलोरको जग्गामा म 2009देखिमा चाहिँ मैले 13मा चाहिँ मैले सेवा पाउँदा मलाई पनि जोगाउनुहोस्, मलाई यत्रो ज्यादा आनन्द नदिनुहोस् है, मलाई ठिक्कैको मलाई अब मेरो आफ्नो लेभलमा आउने आनन्द दिनुहोस् भन्ने खालको मेरो पनि जीवनमा मेरो त्यस्तो खालको प्रश्न उठ्यो। अनि त्यहाँबाट मैले त्यसरी अन्त त्यहाँबाट त्यसरी अब म त्यति बेला नानीहरू मसित हुँदा म 15मा एकपल्ट म मुस्किलले सेवा जान्थेँ। अनि त्यहाँबाट चाहिँ त्यस्तो हुँदा मलाई नानीहरूको टेन्सन भयो। अनि घरमा अलिकति मलाई अब यहाँ अब बाजेको आमा पनि अलिकति त्यस्तै हुँदा चाहिँ लास्टमा चाहिँ मलाई अब साह्रै हुँदाखेरिमा चाहिँ अब म यो घरमा अब काम गर्दिनँ, म काम छोड्छु भनेर फेरि मैले प्रश्न मैले राख्दा मैले अब त्यति बेला अब भर्खर भर्खर सेवामा होइन अब थियो, अब भर्खर त्यो पहिला चाहिँ त्यहाँ एकजना ब्रदरले दिनुभएको सेवा घर रहेछ, उहाँको घरको छाना छतमा चाहिँ हामीले सेवा गर्थ्यौँ है। अनि त्यहाँबाट चाहिँ अब मैले अब त्यहाँ मण्डलीमा गएर पनि मैले कसै पनि मेरो मनमा एउटा अब भर्खर थियो, अब मैले कसै विश्वासीलाई पनि अब मैले अब मेरो आफ्नो बात मैले भन्नु सक्थिनँ, मैले सेयर गर्नु सक्थिनँ है। अनि अब म काम छोड्छु भन्ने अवस्थामा म पुगेँ। अनि मैले कसैलाई मैले त्यहाँ मैले मण्डलीमा पनि मैले भनिनँ, मैले कसै मान्छेलाई पनि मैले भनिनँ।
अनि त्यहाँबाट मैले अब काम छोड्छु, म घर जान्छु, बरु घरमै गएर म त्यो पहिलाकै काम बरु गर्छु, खेताला हिँड्छु भन्ने मैले प्रार्थना राखेँ। अनि राख्दाखेरिमा त्यो साल फेरि मेरो प्रतिज्ञा चाहिँ परमेश्वरले नकुल र मालिकको विषयको प्रतिज्ञा परमेश्वरले फेरि मलाई दिनुभयो है। अनि त्यहाँबाट चाहिँ मैले घर जाने निर्णय राखेँ। त्यहाँबाट म्याडमहरूले मलाई कहिले आउँछस् भन्दाखेरि चाहिँ म चाहिँ आउँदिनँ, मान्छे अरू खोज्नुहोस्, म सक्दिनँ, म चाहिँ अब घरमै गएर बस्छु, म आफ्नो खेती कमाइ गर्छु भनेर भन्दाखेरिमा मलाई सर म्याडमले पुरा रिक्वेस्ट गर्यो। अनि नानीहरूको खातिर उनीहरूले मेरो खुट्टा ढोक्ला जत्तिकै गर्यो है। अनि तँलाई तेरो दुःखमा हामी साथ दिन्छौँ, जो हामीले गर्नु सक्ने चाहिँ गर्छौँ होइन, अब गर्नु नसक्ने चाहिँ अब गर्नु सक्दैनँ अनि भनेर भन्नुभयो। सरले पनि भन्नुभयो, जो तैँले तेरो सेयर गर्नु सक्ने कुरा मसँग पनि गर, तैँले जो तेरो पर्सनल बात हुन्छ मसँग तैँले बाँड्नु सक्दैनस् त्यो तेरो म्याडमसँग गर, जो मसँग गर्नु सक्ने तेरो पर्सनल बात हुन्छ मसँग गर, जो तँलाई गर्नु सक्छौँ हामी गर्छौँ भनेर उहाँहरूले भनेर त्यस्तो खालको प्रस्तावहरू राखेर जा तँ घर टिकट गरिदिन्छौँ तर तँ आइपुग्नुपर्छ, नानीहरू बिजोग हुन्छ है, हाम्रो नानीहरूको अब बानी बेहोरा तँ बाहेक कसले पनि जान्दैन, यिनीहरूको बेहोरा कस्तो छ कस्तो छैन, अब नानी यो नानीहरू त मर्छ, मेरो नानीहरू त मर्छ भनेर त्यस्तो खालको सरले पनि पुरा, सरले पनि अब एकदमै नम्र भएर मलाई अब रिक्वेस्ट गर्यो। अनि अब म्याडमले पनि अनि त्यहाँबाट गर्दाखेरिमा चाहिँ अब मैले ठिकै छ भनेर त्यहाँबाट मैले गरेँ। अनि त्यहाँबाट गर्दाखेरि अन्त मलाई अब धेरै मलाई सपोर्ट पनि गर्यो नानीहरूको पढाइमा पनि मलाई यिनीहरूले है। अनि त्यसरी गर्दै गर्दै जाँदा त्यहाँबाट त्यो सेवा घर, त्यो पहिलाको त्यो सेवा घर छोडेर त्यहाँबाट नयाँ सेवा घर हाम्रो सिफ्ट भयो कोरबङ्गला क्लबमा। क्लबकै उँभोपट्टि हो, तर अब अटोवाला क्याबवालालाई चाहिँ कसैले कोरबङ्गला क्लब भन्यो भने चाहिँ त्यहीँ पुऱ्याइदिन्छ। त्यहाँबाट अलिकति उँभोपट्टि गयो भने चाहिँ त्यहीँनिर अनि तेलुगु, इङ्ग्लिस, नेपालीमा त्यहाँ बोर्ड एल्सादाई भनेर लेखिदिनु भएको छ। अनि फोन नम्बर सबै राखिदिनु भएको छ। अनि त्यहाँनिर सेवामा त्यहाँ हामीहरू जानु थाल्यौँ। अन्त त्यहाँबाट गएपछि चाहिँ मलाई चाहिँ त्यहाँनिर चाहिँ एक प्रकारको मलाई अब आनन्द उयो भयो। मलाई चाहिँ त्यहाँनिर त्यो सेवा घरको विषयमा चाहिँ अब कस्तो प्रकारले त्यहाँ सेवा घर चाहिँ के चाहिँ हुँदैछ, परदेशको जग्गामा किचनमा खाजा कस्तो प्रकारले पाक्दैछ भन्ने कुरोको प्रश्नहरू चाहिँ फेरि मेरो मनमा पुरा आउनु थाल्यो। अनि फर्स्टमै दाजुले चाहिँ मलाई भन्नुभयो, बहिनी आज तिमीले चाहिँ चिया र बिस्कुट छ, चिया पकाइदिनु ल भन्नुभयो। कोही साथी खोजेर चिया पकाइदिनु ल भन्नुहुन्छ दाजु भनेर चिया पकाइदिएँ। अनि चिया बिस्कुटहरू त्यसरी नै गर्दै गर्दै जाँदा दाजुले भन्नुभयो बिस्कुट खाँदैन, अनि बहिनी तिमीहरूले चाहिँ आज यो वाइवाई बनाइदिनु ल भने वाइवाईहरू पनि बनाइदिन्थ्यौँ। अनि अब वाइवाईहरू पनि अब त्यस्तै अब ग्यासको अवस्थाले गर्दा कतिले खानुहुन्थेन है, अनि फ्याँक्नु पर्थ्यो। अन्त त्यहाँबाट दाजुले पछि चाहिँ भन्यो अब चाम्रे बनाइदिनु, अब वाइवाई पनि खाँदैन भन्नुभयो। अनि त्यहाँबाट दाजुले चाहिँ मलाई भन्नुहुन्थ्यो कोही साथीहरू खोजेर गरिदिनु ल। अनि दाजुले रुटिङहरू पनि राखिदिनु भयो। अनि रुटिङहरू राखिदिएर अनि हामीले गर्दै थियौँ। गर्दै गर्दा लकडाउन भयो है। अनि लकडाउनको टाइममा त्यतिकै अनलाइन सेवामा अब उनीहरू बस्नु थाल्यो। मेरो चाहिँ अब 3-3वटा घर, 4-4वटा घर म्याडमहरूले लियो, तर मेरो एक्स्ट्रा सेपरेट रुम चाहिँ अब मेरो भएन, प्रभुको इच्छै छैन होला, तर आज मलाई प्रभुले समय राखिदिनु भयो। अनि त्यहाँबाट त्यतिकै अब त्यो लकडाउनको टाइममा पनि अब है, अनि त्यतिको छाताछुला भयो। अन्त त्यहाँबाट मेरो चाहिँ यतानिर घरमा के भयो भनेदेखिलाई अनि परमेश्वरले मलाई तँलाई चाहिँ अब सोचेको भन्दा पनि ज्यादै आशिष दिन्छु भन्नुभएको थियो। अनि त्यहाँबाट चाहिँ अब त्यो साल चाहिँ अब घरमै पनि 3-3जना घरमा है, अनि आमा बाउ पनि नानी पनि अब कोभिड भएको, अनि त्यहाँबाट मैले तिनैजनालाई मैले स्याहार्नु पर्ने, अनि उता बोजू र सानो नानीलाई मैले अलग्गै याद गर्नुपर्ने, फेरि सरको साथीहरूलाई पनि, अनि कोभिड भएको जग्गामा मैले खानाहरू पुऱ्याउनु जानुपर्ने है। अनि त्यो समयमा पनि मलाई परमेश्वरले चाहिँ मलाई सबै कुरामा जोगाउनु भयो। अनि एक दिन त एउटा लिफ्टमा चाहिँ कोभिडको पेसेन्टलाई लगेको रहेछ। अनि म सेक्रेटरीको गार्डमा चाहिँ मैले एउटा सामान ल्याउनु जाँदा चाहिँ सेक्रेटरीहरूले मलाई सोधे कि कुन चाहिँ लिफ्टबाट आइस भन्यो। अन्त मैले सर्भेन्ट लिफ्टबाट आएँ भनेर भन्दा उनीहरूले एकदमै अनुहार बिगाऱ्यो। अनि त्यहाँबाट बिगार्दाखेरिमा चाहिँ अन्त मैले चाहिँ प्रभु तपाईँको इच्छा जे छ त्यही भनेर मैले त्यहाँबाट प्रार्थना गरेँ। तर मलाई परमेश्वरले त्यस्तो अवस्थामा पनि मलाई चाहिँ त्यहाँबाट जोगाउनु भयो। अनि जोगाउनु भयो मलाई सबै कुरोमा है। अनि त्यहाँ त्यो साल अन्त मलाई पेमेन्ट पनि ज्यादै मलाई म्याडमहरूले बढाइदिनु भयो। अनि त्यहाँबाट त्यो सेवा घर फेरि त्यहाँ फेरि त्यहाँ अब कोभिड असान भयो। त्यहाँबाट फेरि अब हामीहरू किचनपट्टि फेरि अनि जाँदाखेरि दाजुले चाहिँ फर्स्टमै फेरि मलाई बहिनी खाजा तिमीले साथ खोजेर बनाइदेऊ न भन्नुभयो। अनि त्यहाँबाट अब धेरै कुरो त्यो नयाँ सेवा घर लिएको थियो है। अनि त्यहाँबाट धेरै त्यो किचनमा सामानहरूको पनि आवश्यकता अब कम्ती थियो। अनि त्यहाँबाट जब त्यसरी उयो गर्दा चाहिँ अब मैले अब सबैजना अब नानीको आमाहरू थियो, अन्त कसलाई उठाउनु, अब कसै कसैलाई उठाउँथ्यौँ। अनि हामी वचन पनि सुन्नुपर्छ हो, हामी त वचनहरू नसुन्दा पनि भएर कस्तो हुन्छ है, अब किचनमा मात्रै ध्यान दिँदा भन्नुहुन्थ्यो। अनि ल नि त भन्थेन। फेरि किचनमा हाम्रो चाहिँ अब एकदमै बेङ्गलोरमा समय कम्ती छ, अनि दुई ग्रुपले गर्नुपर्छ सेवा गर्दाखेरिमा। बिहान 7, 7:30देखिको चाहिँ 10:30 भित्रमा चाहिँ सब सक्नुपर्छ। सेवा सकेर चिया खाजा खाएर पनि हामीले किचन साफसफाइ गरेर पनि हामीले भाँडा बर्तन पनि त्यहाँबाट दाजुले चाहिँ अनि त्यहाँबाट त्यसरी दिँदाखेरिमा चाहिँ अनि त्यहाँबाट त्यहाँनिर चाहिँ अनि मलाई चाहिँ एकदमै मलाई अब त्यो घर सेवा घरको चाहिँ मलाई अब जान्ने मलाई एकदमै मलाई अब के कसो छ मलाई एकदमै मलाई अब मनमा लाग्यो है। अनि मनमा लाग्दाखेरिमा चाहिँ अनि लाग्यो, अनि लाग्दाखेरिमा चाहिँ अनि त्यहाँबाट एक दिन चाहिँ मैले दाजुलाई सोधेँ, अन्त त्यहाँबाट यो चिया खाजा चाहिँ कस्तो प्रकारले गर्छ दाजु भनेर भन्दाखेरिमा चाहिँ दसौँ भेटीबाटै गर्छ दाजु भन्दा चाहिँ दाजुले भन्नुभयो होइन बहिनी अब अहिले 45,000 छ यो रेन्ट है, उयो गर्दा दसौँ भेटीको चाहिँ अहिले गरेको छुइनँ, हामीले आफ्नो मैले अहिले मेरो आफ्नो पर्सनलले गर्दैछु, अब प्रार्थना गर्नुपर्छ नि भनेर दाजुले भन्नुभयो। अनि त्यहाँबाट त्यस्तो प्रकारले हामीले गर्दै जाँदा चाहिँ भरे अन्त दिदीबहिनीहरू सबै मिलेर हामीले है प्रभुलाई अगुवाई भयो। त्यहाँबाट सबै हामीले त्यस्तो प्रकारले हामीले किचनमा गर्दै लग्यौँ। कतिवटा कुरोको खाँचो पनि थियो। अनि अब कसैले त अब है तिमी त एउटा मार्था जस्तै हुनुको लागि एउटा उनीहरूले पनि एउटा उनीहरूले सही सोचेर भनेको गलत चाहिँ म भन्दिनँ। अनि त्यहाँबाट मार्था र मरियम जस्तो भयो भन्ने कुरा पनि आउँदा चाहिँ मलाई धेरै बेचैन भयो। तर प्रभुको दासबाट चाहिँ मैले त्यो पनि प्रश्न मैले प्रभुलाई सोधिबस्थेँ। प्रार्थना गर्दाखेरिमा चाहिँ मैले किचनमा मात्रै मैले काम गर्नु चाहिँ कस्तो छ भन्दा चाहिँ प्रभुको दासबाट प्रभु बोल्नुभयो है, आफ्नो आफ्नो दान चाहिँ प्रभुले दिनुभएको हुन्छ, कार्पेन्टरले पनि घर मात्रै बनाउँछ भन्ने प्रकारको। अनि वचनहरू त्यस्तो वचनहरू आएपछि त्यहाँबाट मैले त्यो किचनहरू सम्हालेँ। सम्हाल्दा त्यहाँबाट सबै दिदीबहिनीहरू अगुवाई भयो। त्यहाँबाट चाहिँ दिदीबहिनी सबै भएर चाहिँ अहिले त्यहाँनिर सेवा घरमा पनि एकदम अहिले है सामानहरू केही कुरोको पनि खाँचो गाह्रो छैन, त्यहाँनिर सबै पुरा गरेको छ। अनि अब सेवा घरहरू बढाउने इच्छा छ अरे, प्रार्थना गरिदिनुहोस्, विश्वासीहरू एकदम पुरा भएको छ अरे अहिले है। अनि त्यस्तो भयो। अनि त्यतिकै हुँदा चाहिँ त्यहाँबाट मेरो पाला फेरि अनि सिङ्गापुर आउनु, त्यहाँबाट म्याडमहरूको यतानिर अब ड्युटी भयो। अनि ड्युटी भएपछि चाहिँ अनि त्यहाँबाट अब म 5-10 मिनट 5 मिनट 10 लाग्छ होला म सकेँ। अनि त्यहाँबाट सिङ्गापुर आउने टाइम भयो। अनि त्यहाँबाट हुँदाखेरिमा चाहिँ मैले सिङ्गापुर चाहिँ म चाहिँ आउँदिनँ, मैले अब सेवाहरू पनि मैले पाउँदिनँ भनेर मैले सोचेको थिएँ। म अब म यत्रो टाढोबाट मैले कसरी त्यो विदेशको जग्गा मैले म प्रभुको घर चाहिँ पाउँछु होला भन्ने मैले सोचेको थिएँ है। अनि त्यति बेला पनि मैले प्रतिज्ञा चाहिँ मेरो के आयो, अनि मेगा 5 को 9 पदको प्रतिज्ञा परमेश्वरले दिनुभयो मेरो यहाँ आउने पनि। अनि त्यसद्वारा नै मेरो कागजपत्रहरू पनि ठिक ठिक भयो। अनि म यहाँनिर आउँदाखेरिमा अनि त्यहाँबाट चाहिँ मलाई रुथ बहिनीले सरला बहिनीको मलाई नानीको नम्बर दिनुभयो। अनि नम्बरहरू दिँदाखेरिमा चाहिँ म तपाईँहरूसँग मैले कन्ट्याक्ट गर्नु पाएँ। कन्ट्याक्टहरू गर्दाखेरिमा म तन्जदीसँग बात गर्नु पाउँदा मलाई यति साह्रो मलाई अब मलाई मेरो मन चाहिँ मैले सम्हालिन नसक्नु खालको मेरो चाहिँ अब मलाई रुनु मन लागेको है। अनि मैले त्यति बेला पनि मैले त्यो बाजेको मैले एउटा मैले त्यो बाजेकै मैले गवाई सुन्दाखेरिमा चाहिँ प्रभु मलाई तपाईँले मलाई आनन्द चाहिँ मलाई ठिक मलाई सम्हालिनु सक्ने दिनुहोस् भन्ने मेरो भयो। अनि म सेवा घरमा फेरि मैले तपाईँहरू भेट्दाखेरिमा झन् मेरो त एकदम मेरो मन कस्तो भएको थियो। अनि त्यति बेला पनि प्रभुलाई मैले भने मेरो हृदय थाम्ने मलाई शक्ति दिनुहोस् प्रभु भनेर मैले प्रार्थना गरेँ है। अनि त्यस्तो प्रार्थनाहरू मैले गरेँ। अनि आजको दिनमा पनि मैले यो सेवा पाउँदाखेरिमा चाहिँ एकदमै म धन्यवादी छु। तपाईँहरूसँग मैले यसरी सेवा गर्नु पाउँछु भनेर मैले सोचेको पनि थिइनँ। प्रभुले चाहिँ हामीलाई मलाई चाहिँ सोचेको भन्दा पनि ज्यादै मलाई दिनुभएको छ। अनि तपाईँहरूको प्रार्थनाको लागि एकदमै म धन्यवादी छु। आज तपाईँहरूको प्रार्थनाको द्वारा आज मैले यति साह्रो मैले छुटकारा पाएँ। म अनलाइन सेवामा बसेर मैले तपाईँहरूसँग मैले जो प्रभुबाट मैले पाएँ मैले है तपाईँहरूसँग मैले बाँड्न सकेँ। अनि धन्यवाद छ मैले है अब यसको लागि तपाईँको प्रार्थनाको लागि। अनि जहाँ कहीँ मैले बोल्नु मैले गल्ती भुल भयो भने म माफी चाहन्छु। अनि माफी चाहँदै है अलिकति अब समय ढिलो पनि भयो, यसमा मलाई क्षमा गरिदिनु होला। अनि तपाईँको प्रार्थना अझै पनि गरिदिनुहोस्। तपाईँहरूको प्रार्थनाको द्वारा अझै पनि मलाई परमेश्वरले समयमा मलाई तयारी पार्नुभयो भने फेरि पनि म तपाईँहरूको बिचमा यसरी नै म आउनेछु भन्दै सबै कुरा सबैजनालाई प्रेमी जय मसीह।
जय मसीह। जय मसीह।